안녕하세요. नमस्ते। 안녕하세요. सबै विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ है। म तपाईँलाई हिजो चाहिँ सदा चाहिँ गरेर आज पनि क्वेसन सेसन लिएर आएको छु। हिजो हामीले कति नम्बरसम्म गरेको थियौँ? हिजो हामीले 4 नम्बर सेट 4 को चाहिँ 4 नम्बरसम्म गरेको थियौँ। आज चाहिँ हामी अब सेट 4 को 5बाट सुरु गर्छौँ है त। सबैजना रेडी हुनुहुन्छ नि है? ल सबै वार्मअप गर्नुहोस् एकछिन। ल सबैले गर्नुहोस् त। सर कहाँ जानुभएको थियो सर भन्नुभएको छ। त्यहीँ गएको थिएन, अब आउँदैछु म यहाँ बल्ल है। ल
अहिले नआउनु भएको थिएन। मेरो चस्मा कहाँ?
ठिक छ। ल, सबै रेडी हुनुहुन्छ नि होइन? ल रेडी ओके भन्नु सबैजनाले। ल ओके ओके, रुद्र भट्ट ओके हुनुहुन्छ, अनिता कार्की ओके भन्नुभएको छ। ल है, अब तपाईँहरूको पर्मिसनले चाहिँ म अब अगाडि बढ्छु है त। है ल अब सुरु गरौँ है त, आजको सेसन सुरु गरिहालौँ है त। ल होइन त, थामसुङ मिचुल छिन पुगुनी मान्नुन मुन्जाङ्गुन खोर्सिप्सी भनेछ। दिएको अन्डरलाइन गरिएको भाग मिल्ने बाँकी चाहिँ छान्नुहोस् भनेछ। ल अब तपाईँहरूको पालो सुरु भयो है त। ल छान्नुहोस्।
अब जुम लाउनु पर्यो।
ल है, रुद्र भट्ट 1 भन्नुभएको छ, जुम युजर 2 भन्नुभएको छ, अनिता कार्की 2 भन्नुभएको छ, साम्राज्ञी 2 भन्नुभएको छ, विशाल नेपाल 2 भन्नुभएको छ, गणेश थापा 2 भन्नुभएको छ। ल सबैजनाले गरौँ, सबैजनाले गरौँ त। ल जुम युजर 2 है। रोमियो माइक 2 भन्नुभएको छ, रुद्र भट्ट 3 भन्नुभएको छ है। ल रुद्र भट्ट 3। ल ल हेरौँ है त। अब तपाईँहरूले कसैले 3 भन्नुहुन्छ, कसैले 2, कसैले 1 भन्नुभएको छ। अब यो चाहिँ के हो, यसको एन्सर चाहिँ गरौँ अनि म त्यसको एक्सप्लेन गर्छु है त। ल सबै रेडी हो नि होइन? ल सुरु गरौँ है त। ल हेर्नु त, एन्सर नम्बर 1 रहेछ है। ल 1 जसले लगायो उसको चाहिँ मिल्यो है त। 1 को कसले लगाउनु भएको छ हेरौँ त। 1 लगाउने कसले लगाउनु भएको छ? 1 रुद्र भट्टले 1 लगाउनु भएको छ।
पछि 3,
फेरि पछि 3। रुद्र भट्ट चाहिँ मैले भनेको सर भन्नुभएको छ। रुद्र भट्टले पहिला चाहिँ 1 भन्नुभएको छ, पछि गएर फेरि 3 भन्नुभएको छ। त्यसरी भन्नु पाइन्न है, अर्काले भन्ने कुरा हुँदैन, आफूलाई जे लाग्छ त्यही गर्नुपर्छ है। ल यो चाहिँ हेरौँ है त यसलाई। त छाङमुनि भनेको के त? झ्याल है। झ्याल खोजाङ नासुम्यान भनेको बिग्रियो भने, झ्याल बिग्रियो भने सूर्य उइरो उइरो हाँस्यो भन्छ। उइरो हाँस्यो, उइरो हाँस्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अनुरोध गर्नुहोस् भनेको के भनेको अनुरोध गर्नुहोस् है। के त? अनुरोध गर्नुहोस् है। केलाई? सुरीलाई। सुरीलाई भनेको त मर्मतलाई, मर्मतलाई अनुरोध गर्नुहोस् है। त्यही भएर एन्सर के हुने भयो त? 11 भयो। अब यी पनि हेरौँ किन मिलेन भन्छ भने त नाल्सीगा थौमेन मौसम चाहिँ गर्मी भयो भने य खनुल छाग्युङ आशयो। य खन कहिले छाग्युङ आधा हुन्छ? हुन्छ? हुँदैन त। यो त फोगुहरूलाई चाहिँ के हुन्छ? फो छाङबीहरूलाई चाहिँ के हुन्छ त? बल्ल छाग्युङ आधा हुन्छ। यो त य खन भनेको फो छाङबी हो त, फोगु हो त? होइन नि त। त्यही भएर यो चाहिँ यो छाग्युङ आधा चाहिँ यसमा चाहिँ य खनुल ख्यसेयो भनेका हुन्थ्यो, अन गर्नुभयो भन्नुहुन्थ्यो है। बरु य खनुल खादोङ हाँस्यो भनेका हुन्थ्यो है। तर यो छाग्युङ हाँस्योको भएर चाहिँ यसमा मिलेन है त।
त्यो सामानमा हेर्नु, मन्जीगा मानुमेन मासुकुरुल खादोङ हासे अरे। खादोङ हादा भनेको सञ्चालन गर्नु है, सञ्चालन गर्नु है, के छ त? सञ्चालन गर्नु। त्यसपछि मुल्गनी तरजिम्यन फादागेस सुजु हासे अरे। सुजु हासे भनेको पानी छर्कनुहोस् अथवा पानी हाल्नुहोस् भनेको के है। यो अलिक मिल्यो, पानी छर्कनु अथवा हाल्नु, यो त मिलेकै छैन नि त। सामान फस्यो भने चाहिँ भुइँमा चाहिँ पानी छर्कनु अरे, मिल्छ त? केही पनि यसमा चाहिँ केही अर्थै छैन। त्यही भएर एन्सर के हुने भयो त भन्दाखेरि चाहिँ 1 भयो है। कसैलाई केही समस्या छैन भन्नु होला। उइरो आधा भनेको सान्त्वना दिनु होइन र सर भन्छ, अब अनुरोध गर्नु पनि हुन्छ है। त्यही मिनिङ त थाहा थियो मैले, खादोङ हाँसे हो भन्छ है। ल है, यसो हुन्छ, उइरो आधा भनेको अब मिनिङ फरक फरक हुन्छ नि त, यसमा वाक्य हेरेर लगाउनु पर्छ कि है। यसलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ सान्त्वना दिनु होइन कि यसलाई के छ अनुरोध गर्नुहोस् पनि भन्ने मिल्छ है। उइरो हाँसे भनेको चाहिँ अनुरोध गर्नुहोस् पनि भन्ने मिल्छ है। ल लास्ट लास्टको मिनिङ नै थाहा भएन। 2 को र 4 को भनेको 2 को चाहिँ तपाईँको छागे, 2 को चाहिँ छागे हाँसे भयो, 3 को खादो हाँसे भनेको चाहिँ सञ्चालन गर्नु, सुसु हाँसे भनेको चाहिँ पानी छर्कनु अथवा पानी पोख्नु हो कि पानी हाल्नु है। ल होइन, मिनिङ त भइहाल्छ नि, मिनिङको तपाईँको जस्तै धेरै हुन्छ नि, जस्तै छुइगु बाधा भनेको है, छुइगु बाधा भनेको के हो त? छुई आधा भनेको के हो त? छुइगु बाधा भनेको के हो? छुई आधा, यिनीहरू छ नि त, धेरैहरू मिनिङहरू छन् है। त्यसमा चाहिँ एउटै मिनिङको चाहिँ के छ त, धेरै मिनिङहरू लाग्छ नि त है। त्यही भएर चाहिँ त्यस्ता यस्ता वर्डहरू हुन्छ नि, यो वर्ड पनि त्यसैमा पर्छ है त। ल अब हामी चाहिँ ल अब हामी चाहिँ नेक्स्टमा जाउँ है त। के इन्फर्मेसन दिन लाग्नु भएको छ, एकछिन सुन्नु है त उहाँले भनेको है त।
ल यो इन्फर्मेसन भनेको फेसबुकमा जोडेका साथीहरूको लागि हो है। तपाईँहरू के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले मेसेज गर्नुभएको होला, तर मेसेज यहाँ तपाईँको रिड नभएको होला है। आज सबैलाई फ्री क्लास डाइरेक्ट जोइन गर्नुहोस् है। तपाईँहरूले जुममा डाइरेक्ट जोइन गर्नुहोस्। जुम जोइन गर्नलाई त्यहाँ हाम्रो नम्बर हेर्न सक्नुहुन्छ, माथि सर टिक गरिदिनु त, त्यहाँ माथि अथवा तलतिर अलि ठुलो टेक्स्टमा छ, त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आइडी, त्यो जुमको आइडी हो है, त्यो जुम आइडी भयो। अनि पासवर्ड भनेको तपाईँको 54321 है, 54321 हालेर डाइरेक्ट तपाईँ जुमबाट जोइन गर्नुहोस् है सबैजनाले। अनि कमेन्ट गर्नुहुन्छ, तपाईँको कमेन्ट पनि पढ्नुहुन्छ सरले है। ल सबै जुम फेसबुकमा भएको साथीहरू जोइन गर्नुहोस् है। ल ओके, अब क्लास स्टार्ट हुन्छ।
ल है, मैले नम्बर ल्याइदिएछु नि होइन, यो नम्बरमा हाल्नु र आइडीमा चाहिँ यसो पासवर्डमा चाहिँ 54321 हाल्नु र सबैजना फेसबुकका साथीहरू पनि जुममा जोडिनु होला है। जुममा जोडेर सबैजनाले जुममा चाहिँ कमेन्ट गर्नु होला है त। ल अब हामी चाहिँ ल अब हामी हेरौँ 1 हेरौँ त। ल यसको हेरौँ त सबैजनाले, ल यसको एन्सर लगाउँ है त। ल है 6 नम्बरको है, 6 नम्बरको लगाउँ सबैजनाले। क्वेसन स्क्रिन सेयर गरिदिनु न ल भन्नुभएको छ, के छ यो सम्भव छ कि छैन, के छ? हुन्छ हुन्छ ल है, ल ल यसलाई लगाउनुहोस् एन्सर सबैजनाले। एक हो कि थाहा भएन भन्नुभएको छ, रुद्र भट्ट 2 भन्नुभएको छ, 2 2 2 2 भन्नुभएको छ। ग्यालेक्सी 2 2 भन्नुभएको छ, सञ्जय तामाङ 2 भन्नुभएको छ, ग्यालेक्सी 2, सञ्जिता 2 भन्नुभएको छ, उत्तम खड्का 2 भन्नुभएको छ। 1 कसले भन्नु, विशाल नेपालले 1, सरले 2, रुद्र पी भट्टले 2 2 भन्नुभएको छ। ल है फी नदिएकोले नै पाउँछ सर भन्नुभएको छ। आज चाहिँ जोडिन पाउनुहुन्छ है, आज एक दिनलाई चाहिँ है। सानुदोङ तामाङले 2 भन्नुभएको छ, जुम युजर भुवन आचार्य 2 भन्नुभएको छ। ल ल सामसुङ जिमोय 1 भन्नुभएको छ। ल है त, गणेश थापाले चाहिँ पनि 2 भन्नुभएको छ। ल हेरौँ है त, एकचोटि यसको एन्सर चेक गरौँ अनि के रहेछ अनि हामी हेरौँ है त। ल एन्सर रहेछ इभन रहेछ है। एन्सर के रहेछ त? इभन रहेछ है। एन्सर इभन रहेछ। हेर्नु, इभन लगाउने सबैजनालाई धन्यवाद है, धेरै धेरै बधाई छ। तपाईँले यस्तै गरेर मिलाउन सक्नुहुन्छ एक्जाममा पनि। ल यसमा हेर्नु, इलेभेनमा हेर्नु त ख्याक्सरल सुनुन्जी। अब यसमा हेर्नु भिएसटी प्लस न उन जी प्लस सिगान फ्योवन आउनु पर्यो। सिगान फ्योहेन भनेको अभिव्यक्ति है। भनेपछि के छ त? धातु प्लस है एको है प्लस समय है। यो के त? धातु प्लस एको समय, भिएसटी प्लस न उन्जी है, भिएसटी प्लस न उन्जी। धातुसँग के लाग्दो रहेछ त भन्दाखेरि चाहिँ भिएसटी प्लस न अथवा उन्जी। अब कस्तो बेलामा न लाग्छ त? यो चाहिँ भवेल इन्डिङ भएको बेलामा न, कन्सोनेन्ट इन्डिङ भएको बेलामा उन्जी लाग्छ है। धातु प्लस एको समय पछाडि जहिले पनि के आउनुपर्छ? जहिले पनि सिगान फेवन आउनै पर्छ है। पछाडि के आउनु? जहिले पनि समय सूचक समय अभिव्यक्ति आउनु पर्यो। हेर्नु, ख्याक सुनुन्जी भने अब हेर्नु, सुदा भनेको लेख्नु हो, अब दा हट्यो है, vowel ending consonant ending, vowel ending, vowel ending भए के लगाउने भनेछ? नलगाउने भनेछ। अब सुन्जी हुनुपर्ने हो नि त, यो लगाएको भए फेरि यो ठिक हुन्छ। यहाँ सुनुन्जी लगाएको भएर गलत भयो कि है, सुनुन्जी लगाएको भएर गलत भयो। 2 नम्बर हेरौँ, सिक्ताङ्गेस इरहान्जी, इरहादा, इरहादा भनेको ए हादा, दा हट्यो, इल हा भयो, अनि vowel ending consonant ending, vowel ending भएपछि के लाउनु भयो त? इरहान्जी हुने भयो। इलनेम भनेको पछाडि त समय त आएकै छ, सिगान फेवन आउनु पर्यो, कुनै समयको अभिव्यक्ति आउनु पर्यो भनिरहेको छु मैले होइन। त्यही भएर के हुने भयो त? इल्न्यनी थ्योसयो भनेको सिक्ताङमा काम गरेको 1 वर्ष भयो है। साम्बनमा हेर्नु, खोगिरुल कने नो नोन नुन्जी भयो कि नोन नुन्जी भयो है। यहाँ नोत्था भनेको के हो त? राख्नु, नोत्थामा राख्नु, था हट्यो, दा हट्यो, अनि के भयो त? नो प्लस उन लगाउनु पर्ने हो नि त। कन्सोनेन्ट इन्डिङ भएपछि के लगाउनु पर्ने? उन लगाउनु पर्ने। यहाँ नो नुन लगायो, यो पनि बिग्रियो। पछाडि त ठिक छ, सिब्बुनी छिनास 10 मिनट कट्यो, 10 मिनट भयो भन्ने यो चाहिँ ठिक छ, तर यो चाहिँ गलत भयो, जुन चाहिँ ग्रामर लगाएको चाहिँ गलत भयो। साबुनमा हेरौँ, छागप हेर्दा छागप छिसी रुल थुदुन्जी भयो कि है, थुदुन्जी हुन्छ र थुत्ता भनेको कि हाम्रो के हो त? द फुल्किसी पढेको थियौँ नि हामीले होइन, द फुल्किसीको द फुल्की कस्तो हो? द लगतै पछाडि चाहिँ स्वरवर्ण अथवा गोलो गोलो अन्डा आएमा चाहिँ के छ? द चाहिँ रमा परिवर्तन हुन्छ भनेर पढेको थियौँ होइन। अब यसमा हेर्नु, थुत प्लस भवेल इन्डिङ छ, यो कन्सोनेन्ट इन्डिङ छ होइन, यो कन्सोनेन्ट इन्डिङ भएपछि उन्जी लगाउनु पऱ्यो नि त होइन, उन्जी। अब हामीले पढेका थियौँ, यदि द फुल्क्युचिक थङ्साको पछाडि चाहिँ स्वरवर्ण आएमा, स्वरवर्ण भनेको जहिले पनि आउने भनेको यही गोलो गोलो अन्डा हो कि, त्यही भएर मैले चाहिँ सधैँ गोलो गोलो अन्डा आएमा भनेर सम्झाउँछु है। सधैँ के छ त? गोलो गोलो अन्डा आएमा चाहिँ द चाहिँ परिवर्तन भएर रमा परिवर्तन हुन्छ, यही नै हाम्रो द फुल्क्युचिक हो भनेर पढेको थियौँ हामी पढ्ने बेलामा है। हो, त्यही भएर चाहिँ के हुन्छ यहाँ थुरुन्जी भएका भए फेरि यो पनि मिल्थ्यो है। थुरुन्जी भनेको हान सिकानी त्यसै 1 घन्टा भयो भन्दा त्यही भएर चाहिँ यो चाहिँ यहाँ गलत भयो, यहाँ गलत भयो, यो सही छ, यो गलत भयो, त्यही भएर एन्सर यी बनिँदा। ल के छ समस्या? थुन्जी त हुँदैन नि। थुरुन गुड, मोहन सिंह राणा ठिक छ है, मोहन सिंह राणाजीले एकदम राम्रो कमेन्ट गर्नुभएको छ। थुरुन्जी ठिक छ, ग्यालेक्सीले सुनुनको ठाउँमा सुन्जी। गुड। ग्यालेक्सीले भन्नुभएको ठिक छ। उत्तम खड्का यसको नउन्नुनको भनिदिनुहोस् सर भनेछ। नउन्नु भए भने होइन मैले यसको बारेमा। ल ल अब नेक्स्ट भन्नुभएको छ रुद्रपी। अब नेक्स्ट गरौँ है त। ल सबैले बुझ्नुभयो भने आशा गरेको छु। केही बुझ्नु भएन भने पर्सनलमा म्यासेज गर्न पनि सक्नुहुन्छ या हाम्रो सामगुरुको फेसबुकमा कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। ल अब हामी नेक्स्टमा जाउँ। सर यो अब यसमा हेर्नु त, यसमा हेर्नु त, यसलाई चाहिँ अहिले यो चाहिँ यो हेडलाइन चाहिँ हटाइदिनु है, पहिलाको हेडलाइन आएछ है। ल यसमा हेर्नु, थामख्रुलिलको मुरुमे थावासिप सियो भनेछ है, भनेको सोधेको प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेछ। ल यसको हेरेर यसको उत्तर दिनुहोस् है त। ल रुद्र भट्ट 2 भन्नुभएको छ। ल ल लेखौँ त, लेखौँ, ल एन्सर लेखौँ, खुइ क्या खुइ। ल भनौँ भनौँ भनौँ। ल 3 भन्नुभएको छ, सौरभ सिंहले 3 भन्नुभएको छ। सानो देखियो भन्नुभएको छ, सानो देखिएको छ र यो अलिकति जुम गरिदिनु पर्छ कि है।
क्लियर।
ल 3 भन्नुभएको छ, रुद्र भट्ट 1 डन सर भन्नुभएको छ। ल है, ल अब यहाँ चाहिँ कसैले 1, कसैले 2, कसैले 3 भन्न लाग्नुभएको छ। ल है त, ल सबले कमेन्ट गराउँदा ल कसको मिल्दो रहेछ हेरौँ। सौरभ मोहन सिंह राणा साम्मन भन्नुभएको छ, गुड। अब मिलेको मिलेन भन्ने कुरा सौरभ 3 कन्फर्म भन्नुभएको छ। ल है त, हेरौँ है त। सञ्जय तामाङ पनि 3 भन्नुभएको छ, सरी सर 3 है भन्नुभएको छ उत्तम खड्काले पनि। सञ्जिता 3 भन्नुभएको छ, उत्तम खड्का स्माइल गर्नुभएको छ होइन। ल ठिक छ ठिक छ, 3 हो 100% भन्नुभएको छ। ग्यालेक्सी 2 भन्नुभएको छ है। भुवन आचार्य 3 भन्नुभएको छ। हस् हस्, ल भन्नुहोस् भन्नुहोस्, अझै अझै मोर मोर मोर। ल हेरौँ है त एन्सर के रहेछ त्यसो भए। सबैको सकिसक्यो कमेन्ट गरेर 2 भनिराख्नुपर्छ ग्यालेक्सीजीले चाहिँ। अनि त्यसपछि यो 5 4 3 2 1 हाम्रो चाहिँ 3 भन्नुभएको छ है। ल सकेसम्म आफ्नो नाम राख्दाखेरि राम्रो हुन्थ्यो है। सिमोई पनि 3 भन्नुभएको छ। ल एकचोटि हेरौँ है त, हाम्रो एन्सर हेरौँ एकचोटि, एन्सर हेरौँ, त्यसपछि अनि हामी चेक गरौँ है त। ल एन्सर भएछ साम्बन रहेछ है त। एन्सर के रहेछ? साम्बन रहेछ। ल अब यसमा हेर्दा यो चाहिँ एउटा चाहिँ के को टिकट हो त? एल्छाको भनेको रेलको टिकट है। सुङछागन भनेको के त? टिकट है, रेलको टिकट है, रेलको टिकट है। सुङछा भनेको के हो त? सवारी हुने दिन अथवा बोर्डिङ हुने दिन के है, सवारी दिन चाहिँ इल्चा भनेको दिन र मिति चाहिँ के रहेछ हेर्नु त 2025 को इच्छन इसिप ओन्यन छिरोल फारिल। ल यसो हेर्नु त इच्छन इसिप ओन्यन छिरोल फारिल सुयोइल भनेको के त? बुधबार है। सोलबाट कहाँ जाने हो? यो बुसान जाने हो। 11:50 मा छुटेर 2:30 जाँदा है। थुसी सामसी बुने थोचा गादा, यारान्सी ओसी बुने चाहिँ छुलबा लादा है। त्यसपछि हेर्नु यल्सा छङ्बो भनेछ रेलको सूचना जानकारी के छ त? रेलको जानकारी के अब कति नम्बर हो हैन, जानकारी है। त्यसपछि हेर्नु होछा भन्नु भन्छ, होछा भनेको डिब्बा नम्बर हो कि, रेलको डिब्बा नम्बर हुन्छ नि, एउटा पहिलो डिब्बा दोस्रो डिब्बा तेस्रो डिब्बा हुन्छ नि, यो होछा नम्बर भनेको चाहिँ रेलको डिब्बा है, रेलको डिब्बा होइन त।
ओ हो छ भनेछ होइन, 5 डिब्बामा रहेछ। छ्वासक बनु भनेछ होइन त, छ्वासक भनेको सिट हो, सिट नम्बर भन्यो है। थानुन कोष फनोनुन यगेस वागिनासिकी फारामिदा चढ्ने ठाउँको नम्बर चाहिँ यगमा चाहिँ रेलवे स्टेसनमा चाहिँ चेक जाँच गर्नलाई चाहिँ अनुरोध गर्छु गरिन्छ भनेछ है। सुङछा युगुम भनेछ सवारी भाडा, सवारी भाडा चाहिँ के रहेछ त द ओमान फुछन फालबेगुन रहेछ। ओमान फुछन फालबेगुन चाहिँ के रहेछ त यसको चाहिँ भाडा रहेछ है। अन्त खिचा थानुन कोसुन ओभन इम्निदा अरे हो त, कहाँ छ ओभन इम्निदा कहीँ छ त? ओभनमा भनेको यहाँ ओभन सोभन केही भनेको छैन। यो चाहिँ के त होछा बनो चाहिँ के हो त ओ होछा हो है। भनेको डिब्बा नम्बर चाहिँ ओ हो, यहाँ चाहिँ ओभन भनेर भनेको छैन है। अन्त वायुरे फुसानुरो खानुन खिच्छा इम्निदा अरे भनेको मङ्गलबारमा चाहिँ बुसानतिर जाने ट्रेन हो अरे हो त मङ्गलबार। यहाँ के छ त बुधबार भनेको छ, मङ्गलबार होइन है। सामानमा खिचानुन आछिम एरान्सी ओसी बुने छुलबार हाम्निदा, खिचा चाहिँ बिहानको 11:50 चाहिँ छुलबार हुन्छ, ठिक छ। र खिचा फ्योए खागेगुन युगमान ओनी नमसुमिदा, युगमान भनेको कति 60,000 होइन, 60,000 भन्दा धेरै छ अरे भनेको 60,000 नागेको छ भन्छ भनेको हो त होइन है। त्यो भएर एन्सर के हुने भयो त सामबन एन्सर हुने भयो। अब इभन एन्सर यहाँ किन भएन, बुककै क्वेसन बनाएको बनाउँ त मैले है। हो यही कतिसम्म चाहिँ तपाईँहरू झुकिनुहुन्न भनेर बनाएको मैले। हाम्रो बुकमा चाहिँ यहाँ वायुल छ, मैले सुएउल बनाएको यसलाई है। हो सुएउल हालेपछि बल्ल तपाईँहरूले चाहिँ ओहो किताबको याद गरेको मान्छे इक्जाम ल माइना यही फाइनल इक्जाम भएको त बिग्रियो त दुई चारजनाको त बिग्रेन हो। त्यही भएर यति धेरै बुकलाई चाहिँ एन्सर मानेर चाहिँ नगरौँ कि के गरौँ भन्दाखेरि चाहिँ बुकमा भएको कुरालाई पनि त्यहीलाई परिमार्जन गरेर आउने हो कि आउँदाखेरि ठ्याक्कै डिटो त्यही नआउन पनि सक्छ। त्यही भएर चाहिँ मैले तपाईँलाई त्यसलाई हल्का मोडिफाई गरेर तपाईँहरूलाई चाहिँ म सधैँ दिन्छु त्यसरी नै है। त्यही भएर तपाईँहरूले एकदम केयरफुल होइन, बक्क ध्यान गरेर चाहिँ इक्जाममा लगाउनु पर्यो कि बक्कुलाको ध्यान जस्तो गरेर लगाउनु पर्यो, न कि ओहो इक्जाममा वायुलमा एन्सर छ भन्यो वायुल लगाएर चाहिँ हुँदैन है त। ल क्लियर छ, हजुरको नेट प्रब्लम छ होला भन्नुभएको छ। ल ल है त अगाडि बढौँ, के छ प्रब्लम कसैलाई भने भन्नु, नत्र भने हामी अगाडि बढौँ है त। ल हेर त थाम थानवा ख्वान्गेनु गसन मसिमिका भनेछ है। थाम थाना दिएको शब्दसँग सम्बन्धित कुरा चाहिँ के होला भनेको छ। ल सबैले एन्सर लगाउन सुरु गरौँ त। ल कति छिटो उत्तम खड्कासी झ्यापै लगाइहाल्नु भयो त, सजिलो भयो क्या हो? अलिअलि सजिलो पनि त दिनु पर्यो नि होइन, आउने नि यस्तै हो त, तर घुमाएर दिने हो है, दिन त दिने तर घुमाएर दिने है। ल ठिक, सबजनाले चाहिँ साबुन भन्नुभएको छ, ठिक छ। अब हेरौँ मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ। ल अब सबैजनाले भनिसक्नु भएको छ, अब यसमा हामी धेरै टाइम नलगाऊँ है, यसरी एन्सर चेक गरौँ है त। ल बधाई छ सबैजनालाई, सबैजनाले 40मा 40 हाल्नुहुन्छ यस्तो भयो भने चाहिँ है, 40 आउट अफ 40 है, 40मा 40 हाल्नुहुन्छ। ल यसो हेर्नु त, सोल भनेको पनि के हो त, एउटा सिटीको नाम हो है, पुसान पनि सिटीको नाम हो, ख्याउजु पनि एउटा ठाउँको नाम हो, काठमाडौँ पनि एउटा सिटीको नाम हो। त्यही भएर खेजल है, खेजल भनेको के हो त, ऋतु है, ऋतु होइन। त्यसपछि खागु भनेको के, फर्निचर, फर्निचर हो त यो काठमाडौँहरू यताउता। ख्याउजु भनेको उम्सिक खाना र थोसी भनेको सहर है त। त्यो भएर एन्सर के भन्ने भयो त, साबुन भयो। ल अर्कोमा जाउँ।
माइनस।
ल ल हेर्नु सबैजनाले। ल अब अनि के गरिदिनु छ।
सानो गरिदिनु।
ल ल गरौँ है त। ल मिलाउँ मिलाउँ सबैजनाले। रुद्र भट्ट सामन भन्नुभएको छ, साम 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 सामसुङ साम राम शङ्कर थारू साम भन्नुभएको छ, रुद्र भट्ट साम, सागर साम भन्नुभएको छ, सरले सी भन्नुभएको छ, सामसुङ एसएम 3 भन्नुभएको छ, ग्यालेक्सी साम, भुवन आचार्य साम है। आज साम गुरु हो क्या हो यसमा चाहिँ? ल ल भनौँ भनौँ, सञ्जिता सामन भन्नुभएको छ। ल अरू यति नै हो कमेन्ट। सञ्जय तामाङ, सानुदुङ तामाङले सामन भन्नुभएको छ, सञ्जय तामाङले सामन भन्नुभएको छ, सागर गौतमले पनि सामन भन्नुभएको छ।
एकचोटि सुन्नु त सर, डार्क मोड ठिक छ कि?
तपाईँलाई डार्क मोड ठिक छ कि लाइट मोड ठिक छ तपाईँलाई गर्दाखेरि त्यो भन्नु त यसमा रिप्लाई गरिदिनु होला। तर लाइट मोड ठिक होला जस्तो छ, डार्क मोडमा टल्किन्छ सर यताको। लाइट मोड नै ठिक भन्नुभएको छ, डार्क नै राम्रो छ भन्नुभएको छ। लाइट लाइट डार्क भन्नु छ सबैले। अब डार्क लाइट दुइटै छ, लाइटै गरिदिनु सर है। ल यसमा हेरौँ त। ल यसमा यसो एकचोटि एन्सर चेक गरौँ है त, के रहेछ यसको, अनि त्यसपछि अगाडि बढौँ है त। ल हेर्नु त, एन्सर नम्बर कति रहेछ त? सामबन रहेछ है त, सामगुरु रहेछ यसको एन्सर चाहिँ। हेर्नु त, खाप्पान भनेको के त? खाप्पान भनेको चाहिँ पानी जहाजको डेक हो के, पानी जहाजको डेक भन्छ। भनेको मतलब के हो त भन्दाखेरि चाहिँ अब यसको अघि यहीँ लेखिदिएको छु, यहीँ हेर्नु। हेर्नु त, सनबागे, सनबाग भनेको पानी जहाजको, खिगवान भनेको त्यसको चाहिँ पाट पूर्जा भनेको संस्था हो। खिगवान भनेको खास अब पानी जहाजको संस्था भन्नु मतलब पानी जहाजको पाट पूर्जालाई भन्न खोजेको। पानी जहाजको संस्था भन्यो भने के त? पानी जहाजको पाट पूर्जालाई। हेर्नु त, छमगम आगो निरीक्षण गर्ने र छमगा त के निरीक्षण होइन, निरीक्षण। यो चाहिँ के त? खिगवान भनेको अङ्गलाई हो कि, अङ्ग भनेको के पाट होइन त। लाई सुरिरुल हानुन कोसिमिदा अरे मर्मत गर्ने ठाउँ हो अरे हो त। खाप्पान भनेको हो त, यो भनेको यो होइन। दुई नम्बरमा हेर्नु, सनमागे भनेको पानी जहाजको उम्सीगुल छोरी आगो खानामा पकाएर फोगन हानु कोसिमिदा खाना बनाएर भण्डारण गर्ने ठाउँ हो अरे हो त। छोरी खाना बनाउनु र भण्डारण गर्ने ठाउँ हो अरे। खाना बनाउने र भण्डारण गर्ने ठाउँ यो होइन। खाना पकाउने र भण्डारण गर्ने, भण्डारण गर्ने यो पनि होइन। यो सामान्य हेर्नु, सनबाग उयस पानी जहाज माथि है। सुङ्गेक होइन, सुङ्गेक भनेको के हो त? यात्रु है, यात्रु अथवा सनवन, सनवन भनेको चाहिँ पानी जहाजको है, पानी जहाज होइन, सनबाग भनेको पानी जहाज भने सनवन भनेको चाहिँ कर्मचारी भनेको पानी जहाजका कर्मचारी अथवा स्टाफ भनौँ न, पानी जहाजका स्टाफ अथवा कर्मचारी है। इदोङ हागाना, इदोङ हादा भनेको के हो त? सर्ने, यता र उता जाने, आउजाउत गर्ने, यात्रा गर्ने, आउजाउत गर्ने अथवा होइन छागबुल हानुन भनेको चाहिँ काम गर्ने। अब सबै यात्रु चढाउनु मात्रै हुन्छ भने छैन नि त, कहिले कहिले त के त माछा मार्ने पनि त पानी जहाज हुन्छ हो। त्यो भएर चाहिँ सबैमा यात्रु नै चढाइ जान्छ भन्ने त छैन नि त है। त्यो भएर चाहिँ काम गर्ने। फेङफेङ हान भनेको समतल, फादाक निमित्त भनेको भुइँको चाहिँ भागलाई, फुबुन भनेको अंश, पार्टलाई चाहिँ बताइन्छ भन्छ। भनेपछि के रहेछ त भन्दाखेरि चाहिँ पानी जहाजको माथि भएको यात्रु अथवा पानी जहाजका कर्मचारीहरू यात्रा हिँडडुल गर्नलाई अथवा कामको लागि प्रयोग गरिने के छ त समतल भएको भागलाई चाहिँ के भनिँदो रहेछ त? खाप्फान भनेर भनिन्छ। पानी जहाजको डेक भनेर नेपालीमा भनिन्छ। भनेपछि एन्सर के हो त? साम्बन। साबनमा हेरौँ, सनबागे हेर्नु त, वामुरुल, वामुल भनेको त सामान के, वामुल छ भन्ने पर्थ्यो नि हामीले, मालवाहक ट्रक के वामुल गर्ने, वामुललाई बोक्ने छा भएर वामुल छ भन्ने हाम्रो पहिला पुरानो बुकमा थियो, अहिले चाहिँ छैन यो है। वामुलमा अनि छा लगायो भने के हुन्छ? वामुल छा। वामुल छा भनेको वामुल बोक्ने गाडी भने चाहिँ अब वामुरुल भनेको सामानलाई सक्चे आगो भनेको लोड गर्ने, सक्चे आधा भनेको के त? लोड गर्नु, लोड गर्नु। र हेर्नु त हाया खानुन भनेको चाहिँ झार्ने, लोड गर्ने अथवा झार्ने, अनलोड गर्ने के, लोड गर्नु र अनलोड गर्ने। हेर्नु त हाङमान, हाङमान भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ बन्दरगाह हो कि, बन्दरगाह। हाङ्गु भनेको छ नि, हाङ्गु भनेको पनि त्यही हो, बन्दरगाहको। सिसरुल भनेको सुविधालाई मार हाम्निदा भनेको चाहिँ बताइन्छ अथवा भनिन्छ। भनेको के को बन्दरगाहको एउटा चाहिँ सुविधालाई बताइन्छ भन्छ। ल यसमा केही छ भने स्क्रिनसट हान्नुपर्छ भने हान्नु यसमा है। ल ल यो ठिक छैन सर भन्नुहुन्छ, डार्क नै गुड छ र सर भन्नुहुन्छ। ल है सबैलाई भयो नि होइन यो। ल हामी चाहिँ अब अगाडि बढाउँ है त अर्को नेक्स्टमा।
Font size.
यसमा पनि रोक्नु है, यो पहिला मान्नु गर्छु। ल ठिक छ, ल ल यसको लगाउँ त। ल एन्सर लगाउँ। ल उत्तम खड्का 4 भन्नुभएको छ। ल लगाउँ लगाउँ सबैजनाले। रामशङ्कर थारू साबन भन्नुभएको छ। सामसुङ सञ्जय थिङ सामसुङ SM4 भन्नुभएको छ है। सा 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 रूपा मगर सा भन्नुभएको छ। सा सन्जिता सा भन्नुभएको छ। गणेश थापा सावन भन्नुभएको छ। सानुगङ तामाङ सा, ग्यालेक्सी सा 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 भन्नुभएको छ। जुमी युजर सा भन्नुभएको छ। भुवनाचार्य सा भन्नुभएको छ। हाम्रो तपाईँले यो फेसबुकमा पनि फेसबुक पेजलाई पनि फलो गर्नुहोला है, फेसबुकमा लाइक कमेन्ट गर्नुहोला है, सेयर पनि गरिदिनु होला है त, सबैजनाले गरिदिनु होला प्लिज। त्यसकोमा चाहिँ म तपाईँलाई सधैँ भनिरहेको छु है। ल यसमा हेरौँ एन्सर एकचोटि के रहेछ। त्यसपछि सबैले सावन भन्नुभएको छ, म पनि सा हो है भन्नुभएको छ। ल ठिक छ, ल हेरौँ एकचोटि। साबनै एन्सर छ यसमा। यसमा हेरौँ एकचोटि। हेर्नु त वर्लपुल भनेको छ नि त। वर्लपुल भनेको यो चाहिँ एउटा चाहिँ के हो त कम्पनीको नाम होइन। छमियुरुल भनेको हिस्सादार चाहिँ खाजाङ नोक्ता भनेको छ त। वर्लपुलको हेर्नु यहाँ सबैभन्दा बढी छ त, यहाँ 15 छ यो है, 21 19 18 15 छ, तर सबैभन्दा बढी छ भन्छ, त्यही भएर उच्च छ भने चाहिँ यो गलत भयो होइन त। जी भन्ने एउटा कम्पनीको नाम हो। जिए छमियुरुल भनेको चाहिँ, छमियुरुल भनेको चाहिँ हिस्सादार, ओगटेको दर के हिस्सादार चाहिँ खाजाङ छक्ता अरे सबैभन्दा कम छ अरे, यहाँ 18 छ, यो 15 छ है। अब योभन्दा त यो सबैभन्दा कम हो त, सबैभन्दा कम भनेछ, सबैभन्दा कम हो त यो, सबैभन्दा कम त 15 हो नि त, त्यही भएर यो पनि मिलेन। सामानमा हेर्नु, एलजी छन्जा छम्युरुल खाजाङ नोप्ता अरे, एलजीको चाहिँ सबैभन्दा उच्च छ अरे, सबैभन्दा उच्च छ भन्दा सबैभन्दा धेरै छ अरे, यहाँ 19 छ, 19 भन्दा बढी यो 21 छ, त्यही भएर यो पनि मिलेन। साबुनमा हेर्नु, सामसङ छन्जा वा एलजी छन्जा, सामसङ छन्जा र इलेक्ट्रोनिक्स र के छ एलजी इलेक्ट्रोनिक्स चाहिँ छम्युरुल भनेको चाहिँ हिस्सा दर चाहिँ हागुन भन्छ, हागुन भनेको टोटल भनेको जम्मा 40% अथवा योगफल चाहिँ भनेको के योगफल चाहिँ कति छ त सासी फ्रो, सासी फ्रो भन्छ होइन, यसलाई के भन्छ त कोरियनमा फुरो अथवा फसेन्थु है, फसेन्थु है, फसेन्थु, फुरो अथवा फसेन्थु, फुरो भनेर बोलिरहेको हुन्छ। अब यसमा हेर्नु, यो हाबुन भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ टोटल जम्मा गरेर चाहिँ कति रहेछ त 40% रहेछ। यसको अब पिसुदान मालमा हेर्नु त, जस्तै हामीले पढेको थियौँ नि है, हामगे भनेर, हामगे भनेको पनि के हो त टोटल है, छोङहाप पनि भन्छ है, छोङहाप भनेको पनि के हो त टोटल है। अर्को फेरि हामीले अर्को छ एउटा फेरि हामके छ, फेरि हामके भनेको के हो त यो चाहिँ सँगै है, सँगै हामके भनेको है, नझुक्नु है। हामगे भनेको पनि के हो त जम्मा टोटल, र छोङहाप भनेको पनि के हो त जम्मा टोटल। हाप भनेको नि यहीँबाट आएको छोङ हापबाट, हाप उन भनेको जम्मा चाहिँ सासी फ्रोइदा भनेको 40% छ भन्छ, त्यो एन्सर साबुन हिँड्दा है। ल केही छ भने भन्नु, टोटल जम्मा टोटल, ल ठिक छ, ल ग्रेट, ल सबैले बुझ्नुभयो होला। ल हामी नेक्स्टमा जाउँ है त। अब ल अब हामी हेरौँ, ल हेर्नु त फिनखाने थ्रोल खाजा आलमा जसो खोर्सिप्सी भनेको छ। ल फ्योजुन खुल्लो ख्याक छ, स्तरीय श्रम सम्झौता, स्तरीय श्रम सम्झौतामा कुनमा चाहिँ के जान्छ हेरौँ है त। ल साबुन साबुन भन्नुभएको छ, सामदुङ तामाङ, अनिचा, रामशङ्कर थारू, सञ्जय तामाङ, साबन साबन, हजुम युजर, सञ्जिता है, ग्यालेक्सी सासा भन्नुभएको छ। ल 4 हो सर भन्नुभएको छ सरले है, सरले राख्नु भएको छ नाम पनि है। ग्यालेक्सी 4 भन्नुभएको छ, छिमोई साबन भन्नुभएको छ। ल ठिक छ ल है त। ल हेर्नु यसमा एन्सर चेक गरौँ है त, सबैजनाको सा नै आएको छ, अब सा आइसकेपछि किन वेट गर्ने होइन त। ल है त, अब यसमा हेरौँ, इन्गुम र के छ त सुक्सिक है। ल यसमा हेरौँ त, फेरि खुलेको छ भनेको स्तरीय श्रम सम्झौता, स्तरीय श्रम सम्झौता, सम्झौता पत्र। यसमा हेर्नु खाजोक मोहिम अरे, परिवारको भेला अरे, परिवारको भेलासँग सम्बन्ध छ यो छैन। सेङ्गिल सुक्खा अरे, जन्मदिनको बधाई अरे, यो पनि गलत छ, जन्मदिनको बधाईसँग यो चाहिँ फेरि ठुलो फ्याक्सँग सम्बन्धित छैन। इन्टरनेट खाङ्गे, इन्टरनेटको क्लास, इन्टरनेट क्लास यो पनि गलत भयो। र इन्कम भनेको ज्याला पारिश्रमिक, र सुख सिक भनेको सुख सोबाट सुख, शिक्षाबाट सिक भनेको सुख भनेको खाना र बस्न, खाना र बस्न है, खाना र बस्न दिने सुविधालाई है। सुक्सोबाट आयो, सुक्सो भनेको के हो त वासस्थान होइन, वासस्थान। र शिक्षा भनेको खाना है, खाना। अब सुक्सिक भन्ने यसरी आयो कि सुक्सिक भनेको वासस्थान र खाना, बस्न र खाना भन्ने कुरा चाहिँ के त फिजिङ ठुलो ख्याकसम्म चाहिँ ज्याला, तलब है, अनि सुखसिकको बारेमा चाहिँ योसँग सम्बन्धित छ। त्यही भएर एन्सर के हुने भयो त? साबन इम्निदा। ल है, सरलाई नि गाह्रो छ, सरले सरलाई नै पढाउनु परेको छ। दिन हो कसको कति बेला के हुन्छ केही थाहा नहुने है। गुड। ल है, साम्राज्ञीजीले दिनुहुन्छ बेला बेला फेरि टक्क टक्क पारेर होइन। ल ठिक छ है। ल है साम्राज्ञी, ल उत्तम खड्काजी, सबैले तपाईँले फेसबुक पेज पनि फलो गर्नु भएको छैन मेरो है, र हाम्रो सामु पनि गर्नु भएन जस्तो लाग्छ है। त्यो फेसबुक पेजलाई चाहिँ फलो गर्नु पर्यो है त। ल सबैजनाले, ल अब हामी अगाडि बढौँ। ल ल फिन खाने है, यो चाहिँ फिन खाने दिमाग खाने है त। ल उत्तम खड्काजीले गर्नुभएको छ। ब्याग दिनु है सर भन्नुभएको छ एभ्रीवानले। ल एभ्रीवान, फेरि अब एभ्रीवानलाई पढाउनु परिरहेको छ होइन, सबैलाई। गुड। ल है त। ल यसको एन्सर लगाउनु त ल फटाफट। ल समय सुरु भयो है तपाईँहरूको अब। इल्बन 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 र सब इल्बन हेर, वर्षा भन्छ इलको। इल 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 सञ्जितादेखि लिएर सबैको इल छ है। ल रामसँग थारू, सामसुङ है, छिमोई, रामसँग छिमोई, सौरभ, जुम युजर, सागर, सानुदङ तामाङ, उत्तम खड्का, सञ्जय तामाङ, साम्राज्ञी अधिकारी, रुद्र प्रसाद भट्ट है, सामसुङ यास्यामले पनि सबैजनाले 1 भन्नुभएको छ। यसरी हाम्रो एन्सर चेक गरौँ है त सबैजनाको। यति सबैको 1 भएपछि अब किन ग्यालेक्सीले पनि इल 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 भन्नुभएको छ। ल हेरौँ है त। ल सबैलाई बधाई छ है त। ल अब यसमा हेरौँ हेर्नु त, हेर्नु त, है भनेको के त? मिटिङ हो है। मिटिङको छार्यो भनेको, छार्यो भनेको के त? सामग्री है। मिटिङको सामग्री, कागजातहरू हुन्छ नि, कागजातहरू सामग्री चाहिँ खेन्छानुल्कायो ठिकै होला भनेर चाहिँ क्वेसन गरेको छ। ने हजुर खुरखे हानुनगे छोक्केसुम्निदा, त्यसरी गर्ने कुरा चाहिँ राम्रो हुन्छ होला, राम्रो हुनेछ भन्छ। अब यसमा हेर्नु, मिरी अग्रिमै छुन्बे थुमेन, सुरुमै अग्रिम चाहिँ तयारी गरेर राख्यो भने खेन्छानुल्कायो ठिकै हुनेछ भन्छ। ने खुरक्के हानुनगे छोक्केसुम्निदा, त्यसरी गर्यो भने चाहिँ राम्रो हुनेछ भन्छ। अनि इबनमा हेर्नु, मिरी छुन्बी हे थुदन्दे अरे है। थुदन्दे भनेको के त? थुदाबाट थु प्लस थन्देयो, थन्देयो ग्रामर हो कि। यो भनेको के त? भिएसटी प्लस थन्देयो भनेको के त? धातु प्लस थियो नि भनेर भन्दाखेरि प्रयोग गरिन्छ। भनेपछि कुनै पनि कुरा, कुनै पनि थन्दे भनेको कस्तो ग्रामर भन्दाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ विगतमा आफूले गरेको अनुभव गरेर थाहा पाएको कुरा अर्को व्यक्तिलाई सुनाउँदाखेरि, लिसनिङलाई सुनाएर चाहिँ लिसनरकोबाट चाहिँ प्रतिक्रियाको अपेक्षा गर्दा प्रयोग गरिन्छ नि। जस्तै ओहो छेजुदो त राम्रो थियो नि भनेपछि ए हो र साँच्चै भनेर लिसनरले भन्छ नि, हो त्यस्तो खालको स्टाइलको चाहिँ ग्रामर हो यो चाहिँ। भनेपछि विगतमा आफूले गरेको अनुभव बताउने हो कि ल्याएर, यस्तो थियो नि, यस्तो थियो नि, सो मैले अब चाहिँ कोरियाको गफ लगाएको छु कि कोरियामा यस्तो थियो नि, छेजुदो यस्तो थियो नि भनेर भन्दाखेरि चाहिँ प्रयोग गर्ने भयो। अनि त्यो गरिसकेपछि त्यो बोल्ने वक्ताले चाहिँ के आशा गरेको हुन्छ भन्दाखेरि लिसनरबाट, श्रोताबाट केही प्रतिक्रिया चाहिँ आउँछ होला है भन्ने अपेक्षा गर्दाखेरि प्रयोग गर्ने ग्रामर हो कि। यस्तो थियो नि, मैले त मलाई छेजुदोका छङमाल आरुम ताप्तन्दे हो भन्यो भने के छ, एकदम साँच्चै चाहिँ एकदम सुन्दर थियो नि भने ए हो र, तपाईँले के हुनुहुन्छ, ए हो र, साँच्चै हो र, मलाई पनि जान मन लाग्यो हो, त्यस्तो खालको प्रतिक्रिया दिने बेलामा चाहिँ के छ त यो दन्देको प्रयोग गरिन्छ। अब यसमा चाहिँ मिरी छुन्ने थन्दे भनेछ, अब थन्दे यो पनि छैन, थन्दे मात्रै भनेको छ। अब गरेको थिएँ खुइन्छनालकायो भन्ने त्यो चाहिँ अलिकति के भयो त मिलेन, यो अग्रिम गरेको थियो भने मिलेन। अब मिरी छुन्बी हाजा माजा भनेको छ, अग्रिमै चाहिँ तयार गर्ने बित्तिकै खेन्छनालकायो, त्यो पनि मिलेन। जामाजा भनेको त ने बित्तिकै होइन त, भिएसटी प्लस जामाजा धातु प्लस ने बित्तिकै, ने बित्तिकै है। मिरी छुन्बी थुजी आनुमेन अग्रिम तयार गरेर राखेन भने ठिकै हुनेछ अरे, त्यसो गरेर राम्रो हुनेछ भन्ने मिल्छ त? मिलेन त। नेपालीले हो भने चाहिँ ठिकै छ, ठग न ठग भने जस्तो गरेर यसले चाहिँ के छ तयार गरेर राखेन भने ठिकै होला भनेर सोधिरहेको छ। त्यसो गर्यो भने त झन् के छ छोक्के सुविधा अरे होइन त, त्यो गर्ने कुरा त राम्रो हुन्छ भन्छ। त्यही भएर यो पनि कोरियनलाई मिलेन, हामीलाई मिले पनि। त्यही भएर एन्सर के हुने भयो त इलवान यहाँनिर। केही छ कसैलाई? अल गुड, राइट एन्सर भयो सर, म त सुरुमै इल हो राखेको थिएँ तर भन्नु के भन्नुभएको छ? यसमा यो थन्दे ग्रामर लगाएको हो ल, यसमा नुन्दे उन्दे लगाएको होइन है, फेरि यसमा है थुन्दे है, यो चाहिँ के छ थन्दे यो ग्रामर लगाएको हो कि यसमा चाहिँ है थन्दे यो ग्रामर लगाएको। तपाईँले चाहिँ के छ थुनुन्दे होइन त्यो भन्न खोज्नु भयो, त्यो चाहिँ ग्रामर होइन कि यसमा है। साम्राज्ञी। ल अब हामी चाहिँ नेक्स्ट गरौँ है त 13मा। ल यो पनि फिन खाने छ, दिमाग खाने, यसलाई पनि ल हेरौँ है त। ल ल लगाउँ सबैजनाले, ल रेडी 1 2 3 गो। लगाउँ लगाउँ ल। साम्बन भन्नुहोस्, उत्तम खड्काले साम्बन, अनिता कार्की साम्बन, सामसुङ एसएम साम्बन, भुवन आचार्य साम्बन, रूपा मगर सागर साम्बन। ल ल गरौँ गरौँ गरौँ। रुद्रपी भट्ट साम्बन। सबैले साम साम मात्रै भन्नु छ, अरू पनि भन्नु न कसै कसै कसैले त। ल सबैको साम्बन छ, एन्सर हेरौँ त। सबैले सामगुरुलाई माया गर्नुभयो अहिले चाहिँ। ल अब हेरौँ एन्सर मिलेको कि नै है त। ल मिनिङ थाहा भएन सर, 2 र 4 को भन्नुभएको छ, 2 र 4 को म भनिदिइहाल्छु नि है। ल बधाई छ सबैजनालाई, फेरि पनि सामगुरुको विजय भएको छ होइन त। ल अब यसमा हेरौँ त, उरी छेपुमी होइन त, उरी छेपुमी केजिजी आन्के हाम्रो सामान चाहिँ केजिजी आन्तोरो, केजिदा भनेको के त फुट्नु, नफुट्ने गरी छोसिमेछ टेङ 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 छुसिप्सियो अरे। होसियार भएर चाहिँ कुरिया, कुरिया भनेको त उमाली दिनुहोस् भनेको, कुरो होइन त, कुरिदा भनेको के त उमाल्नु हो नि, उमालिदिनुहोस् अरे। हाम्रो सामान चाहिँ नफुट्ने गरी चाहिँ उमालिदिनुहोस् अरे। मिल्छ त उमालिदिनुहोस् भन्नलाई? मिलेन। थन्ज्य, थन्जिदाबाट, थन्जिदा भनेको फाल्नु हो कि, केही कुराहरू फाल्नु हो, केही कुरा जस्तै बल फाल्नु होइन, ढुङ्गा फाल्नु, कसैलाई रिसाएर चाहिँ सिरानी फाल्नु है, कसैलाई बुढासँग रिस उठेर कुचोले कुचो फाल्नु, यस्ता के हुन्छ त थन्जिदा भन्छ। थन्जिदा भनेको फाल्नु, फाल्नु त हो तर के फाल्नु, रिस उठेर फाल्नु हुन्छ, केही बलहरू फाल्ने हुन्छ, त्यस्तालाई थन्जिदा भन्छ भने ओम्ग्या भनेको ओम्गिदाबाट आउनु, सार्नु है, अथवा यसलाई के भन्छ सारी दिनुहोस् भन्नु पर्यो होइन, सारी दिनु। अनि फरिदाबाट फर्य आयो, यो पनि फेरि फाल्नु त फाल्नु नै हो, तर के हो त यो चाहिँ निश्चित तोकिएको ठाउँमा चाहिँ फाल्ने, जस्तै सूर्यगिरुल फरिदा है, यस्तो यस्तो कुराहरू चाहिँ फरिदा गर्दाखेरि चाहिँ के हुन्छ फाल्नु त फाल्नु हो, यो चाहिँ समातेर हुर्राउनु फाल्नु हो भने यो चाहिँ के छ, कुनै पनि ठाउँमा लगेर जस्तै सुरेकी ठाउँमा लगेर सुरेकी फाल्नु, यस्तो चाहिँ के हुन्छ, फरिदा हुन्छ है। फरिदा भनेको फाल्नु, यो चाहिँ फुत्त टाढै पुग्ने गरेर हुत्ताएर फालिदिने हो। यो भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ कुनै निश्चित ठाउँमा चाहिँ लगेर फाल्ने चाहिँ के भन्छ, फरिदा भनेर भन्छ है त। ल, फरेसुदा भनेको ख्याल गर्नु हो होइन सर, फरिदा भन्नुभएको छ। यहाँ चाहिँ फर्य सुदा भन्दा नि फेर्य सुदा भनेको चाहिँ हो। अब यहाँ त फरिदा छ नि त है, फर्य सुदा होइन, फरिदाबाट फर्य भएको है। फ्याँक्नु पछार्नु झटेर हान्नु धेरै हुन्छ यसको अर्थ नि भन्नु छ। ठिक छ, गुड। साम्राज्ञीले ठिक भन्नुभएको छ, फरिदाको अर्थ, फरिदाको फर्य, ठिक छ, गुड। फेर्य सुदा भनेको त फेरि त के भन्छ, अर्कालाई चाहिँ आफ्नो साथीहरूलाई चाहिँ के त ख्याल गर्नुहुन्छ, त्यसलाई चाहिँ अलिकति माया गर्नु खालको भाव आउँछ त्यो चाहिँ है। ल, सबैजनाले मिलाउनु भएको छ, अब हामी अगाडि बढाउँ है त। नेक्स्ट। ल हेर्नु त, 출퇴근 시간에 대중교통이 이용하는 것이, अलिकति सानो देखियो क्या यो चाहिँ है। 출퇴근 시간에는 대중교통을 이용하는 것이 땡땡땡। ल ल लेखौँ, ल गरौँ त। सामन रुद्र अपुईबाट सामन भन्नुभएको छ। 출퇴근 시간에는 대중교통을 이용하는 것이 땡땡땡। रूपा मगर साम्बन। अब साम गुरुलाई मात्रै माया गर्नु भयो। ल ठिक छ, देखेन भन्नु छ भुवन आचार्य। अलिक जुम गरिदिनु सर माथिको लागि एकचोटि पहिला। पहिला माथिको क्वेसनलाई मात्रै जुम गरिदिनु अलिकति, त्यसपछि अनि एन्सरलाई त देखिरहेको छ। ल हेर्छ, 출퇴근 시간에는 대중교통을 이용하는 것이 प्रयोग गर्ने कुरा। ल अप्सन पनि देखाइदिनु सर। ल ल अब त क्लियर देखेको छ है। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ। आफैले जुम गर्न नि मिल्छ, देख्नु भएन भने भन्नुभएको छ सामग्री अधिकारीले।
जुम गर्नुहुन्छ।
तपाईँहरूले आफैले पनि त्यहाँ गर्न मिल्छ है, त्यो सिस्टम पनि बनाइदिनु भएको छ। ल एन्सर यति नै हो। ल है, सबैजनाको साम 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 भन्नुभएको छ। साबन भन्नु छ, रामशङ्कर थारूले साबन भन्नुभएको छ। ब्याट्री बनाइदिनु सर, धेरै डाक गर्दा त ब्याट्री जाँदो रहेछ नि होइन, एकैचोटि गर्दा ब्याट्री गएछ है। ल म त धेरै डाक भयो भने कता गयो भने खोजिरहेको, आखिर सरले त ब्याट्री नै डाउन गराइदिनु भएछ। आज ढिला ब्याट्री लो भयो अरे। हिजो चाहिँ चाँडै हुन्थ्यो कि आज ढिलो भयो होइन। ल ठिक छ। ल यसमा हेरौँ त। ल सबैजनाले साम्बन भन्नुभएको छ र हाम्रो रामशङ्कर थारूजीले चाहिँ साबन भन्नुभएको छ, अरू सबैले साम्बन भन्नुभएको छ है। ल है, ल अब हामी यसमा हेरौँ त एन्सर के रहेछ, त्यसपछि चेक गरौँ है त। ल व्हाइट बनाइदिनु सर। ल एन्सर रहेछ साबन मिल्यो है, छौदाबुन साबन रामशङ्कर थारूजीको मात्रै मिल्यो है त, अरू सबैको बिग्रियो है। यो सबै रामशङ्कर थारूजीको मात्र मिल्यो, अरू कसैको पनि मिलेन है त। ल यसमा हेरौँ त के भन्छ, छुलसेगुन सिगानेनुन है भनेको के त, काममा जाने र आउने समयमा चाहिँ थेजुङ खेतुङ भनेको सार्वजनिक यातायातलाई, सार्वजनिक यातायात, सार्वजनिक यातायात योङ हानुन गसी प्रयोग गर्ने कुरा फ्यल्ली हाराको हे हो अरे है। फ्यल्ली हादा भनेको के हो त, सहज हुनु, सहज हुनुहोस् भनेर भन्नु। फ्यल्ली हादा भनेको के हो त, हेङयोङसा भयो। हेङयोङसामा हाम्रो के लाग्छ, रागो उरागो हात लाग्छ? अह लाग्दैन, जहिले पनि के छ थौसामा मात्रै लाग्छ है। फ्यल्ली हान्देरो हे अरे। अब फ्यल्ली हान्देरो भनेको यो चाहिँ के छ त, भिएसटी एवं हेङयोङसामा पनि लाग्छ, यङयोङसा प्लस होइन त नउन्देरो भनेको त है हुने अनुसार अथवा ओ अनुसार अथवा हुने जस्तै भन्ने अर्थ। अगाडिको र पछाडिको, अगाडिको जस्तै पछाडि पनि गर्ने भन्दाखेरि चाहिँ के त नुनदेरोको प्रयोग, नउन्देरोको प्रयोग गरिन्थ्यो होइन। अब यहाँ चाहिँ के छ, फेल्ली हान्देरो भनेको सहज भए अनुसार जस्तै, सहज हुने जस्तै हुन्छ त, हुनु, सहज हुने जस्तै गर्नु भन्ने मिल्छ, मिलेन। सामान्य फेल्ली हाल सुरो गरे, यो भनेको लौन सुरोग भनेको के हो त, भिएसटी प्लस ल उल सुरोक भनेको जति स्क्वायर, जति जति प्लस धातु प्लस त्यति त्यति नै, जति जति गर्यो त्यति त्यति नै के, जति जति खायो त्यति त्यति नै मिठो लाग्छ है होइन। मगल सुरोग मासी सयो भन्यो भने त होइन, जति खायो त्यति मिठो हुन्छ भन्नु खोजेको के, जति गयो त्यति जान मन लाग्छ भने जस्तै गरेर के छ त यहाँ चाहिँ फेलि हाल्छु भनेको सहज जति भयो त्यति त्यति हुने गरी भनेर पनि यो चाहिँ हुन्छ भन्न पनि मिलेन। र साबनको फेल्ली हादाको हे हो भन्छ नि त, फेल्ली हादा भनेको के हो त, हाम्रो एडजेक्टिभ एडजस्टमा के लाग्छ त, यो चाहिँ दागो हादा लगाएको छ होइन। ह्याङयोङसामा के लाग्छ त, ह्याङयोङसा हाम्रो के लाग्छ त, डाइरेक्ट दागो हादा है। ननु दागो हादा चाहिँ केमा लाग्छ, क्रियामा लाग्छ भने डाइरेक्ट दागो हादा चाहिँ के लाग्छ, फेल्ली हादाको हे हो भनेको चाहिँ सहज हुन्छ भनेर प्रयोग गर्ने कुरा चाहिँ सहज हुन्छ भनेर भन्नुभयो, सहज हुन्छ भनेर भन्नुभयो। ल त्यो एन्सर हुने भयो साबन है त। ल ठिक छ, ने गरी गर्नु है। ल अब हामी चाहिँ अर्कोमा जाउँ है त, 15 नम्बरमा। ल ल अब पालो तपाईँहरूको है त। के भन्नुभएको मैले बुझिनँ, कोले भन्नुभयो सर अगाडि कोही त छैन भन्नुहुन्छ, के भन्नुभएको मैले बुझिनँ। रुद्रपी भट्टराई है। उत्तम खड्का 2 भन्नुभएको छ, सामसुङ एसएम 2 भन्नुभएको छ, मोहन सिंह राणा 2, इभन है। यो चाहिँ बुकको क्वेसन हो, यो D2 बुकमा यही परिमार्जन गरेको छैन यसमा चाहिँ है। सञ्जय तामाङ इभन भन्नुभएको छ है, ग्यालेक्सी 20 इभन भन्नुभएको छ, भुवन आचार्य इभन भन्नुभएको छ। ल है, सबैजनाले इभन भन्नुभएको छ। यसलाई चाहिँ हामी अगाडि गरौँ है। जुम युजर, जिमोई, सौरभ सबैले इभन भन्नुभएको छ। रूपा मगरले पनि 2 नम्बर भन्नुभएको छ, सञ्जयले 2 नम्बर भन्नुभएको छ है। ल यसो चाहिँ गरौँ। यो है, यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ 2 नम्बरको एन्सर है। यहाँ चाहिँ 3 नम्बर एन्सर यो सिस्टमले गलत गरेको रहेछ है, यसलाई चाहिँ गर्नु होला है। यो चाहिँ एन्सर हो है यसको। यो चाहिँ हाम्रो सिस्टमले चाहिँ एन्सर हाल्दाखेरि चाहिँ सिस्टममा चाहिँ रङ एन्सर राखिएछ, त्यही भएर एन्सर चाहिँ त्यो छ। त्यसलाई चाहिँ यसो सचाइदिनु होला सर है, त्यो एन्सर चाहिँ है, त्यसलाई चाहिँ एन्सर 2 नम्बर बनाइदिनु होला है, पछि गर्दा काम हुन्छ। यसमा हेर्नु त, छवा छिन्गुन म र साथी चाहिँ हानगुक कोरिया चाहिँ आइडल भनेको कोरियाको चाहिँ आइडलहरूलाई है, आइडलहरूलाई चाहिँ छोआएछ मन पराएर चाहिँ खोन्सन्तुए, खोन्सन्तु भनेको कन्सर्टमा चाहिँ खार्याको यसुमिदा जाने विचार गऱ्यौँ। खुरन्दे तर जाने विचार त गरे, अब तर आए, तर भनेपछि यसले कुरा फेर्यो कि अब तर खु आइदोरी होइन, आइदोरी भनेको ती चाहिँ आइडलहरू चाहिँ, आइडल भनेको के त त्यहाँका चाहिँ कलाकारहरू आइडलहरू चाहिँ इन्गिगा नमु मानासा लोकप्रिय ज्यादै धेरै भएर हेर्नु त फेरुल यमेहाल्सु अप्ससुमिदा टिकटलाई चाहिँ बुकिङ गर्न सकिएन, बुकिङ गर्न सकिएन। उरिनुन हामी चाहिँ खन्सोते मोत खास हामी चाहिँ कन्सर्टमा जान नसकेर सोक्साङ हेसुमिदा दुखी भयौँ अरे, दुखित भयौँ अरे। सोक्साङ हाल्दाखेरि के त दुखित हुनु, दुखित भयौँ भन्छ। ल अब यसमा हेर्नु, सनमुल छुगो सिफसुमिदा अरे। अब धेरै चाहिँ इन्कीका नमु मानस यहाँ जाने विचार गरेका छन् भने यहाँ चाहिँ सन्मुल दिने भन्ने विचार गरेको छ त छैन, त्यही भएर यो मिलेन। सन्मुल दिने विचार गरेका छन् भन्छ, यो मिलिहाल्यो। छ भने त यबुरु इप्चाङ गनुन है, इप्चाङ गन भनेको त प्रवेश टिकट है, यो भनेको प्रवेश टिकट, इप्चाङ भनेको प्रवेश, गन भनेको टिकट, प्रवेश टिकट लाई सासुमिदा किनेको छ नि त, किन्न सकेन नि यिनीहरूले, त्यही भएर यो मिलेन। हेर्नु त हेङसाए छामे हागिरो यसुमिदा इभेन्टमा उत्सवमा चाहिँ सहभागी हुने निधो गऱ्यौँ अरे, हो त सहभागी हुने निधो गऱ्यौँ भन्ने होइन। यहाँ त कन्सर्टमा जान खोजेका उनीहरू जाने निधो त गरेर मात्रै भएन, जाने चाहना त थियो तर के थियो त जान सकेनन्, त्यही भएर एन्सर के हुने भयो त यो एन्सर पनि मिलेन। के भयो त एन्सर फेरुल यमे हाल्सु अप्ससुमिदा टिकट काट्न सकेन। मानस चाहिँ छामे यसुमिदा भने तर के छ त पछाडि चाहिँ के छ त सोक्साङ हादा भनेछ, सोक्साङ हादा भनेपछि त यो गएको जाने सहभागी हुने निधो गरेको भए त दुखी हुन्थेन उनीहरू, दुखी हुन्थेनन् नि त है। त्यो पनि सेन्स पनि हेर्नु पर्यो है त, अनि बल्ल चाहिँ एन्सर मिल्छ है। ल अब हामी अगाडि बढौँ 16 नम्बरमा। ल ल यो हाम्रो यो 10 को आइरहेको छ यसमा अझै, यो चाहिँ होइन है, यसलाई हटाउनु पर्ने। अब यहाँ किन आइरहेको छ यसलाई है, यो हो नि हेडलाइन है, यो हेडलाइनलाई पनि हटाइदिनु होला सर है। ल हेर्नु त थाम क्रिमुन पोगो खाजाङ आलमादन गर्छ गरिसकेपछि है। ल अहिलेको इक्जाममा आएको क्वेसन हो यो है। ल तपाईँहरूले चाहिँ यसलाई हेर्नु होला। even even 11 even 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 Rudra P even, Samragi 2, Rudra P 2, Ramshankar Tharu 2, Sanjita 2, Rupa Magar 2 है, छिमोई 2 भन्नुभएको छ। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ। सौरभ 2 भन्नुभएको छ है, सौरभ 2। ल कमेन्ट गरौँ, ग्यालेक्सी 2 भन्नुभएको छ। खै अरू कता जानुभयो, सुत्नुभयो क्या हो? इम्पोर्टेन्ट क्वेसन हो है यो, इम्पोर्टेन्ट क्वेसन हो। रामशङ्कर थारू 11 भन्नुभएको छ, सामसुङ एसएम 11 भन्नुभएको छ, युजर 11, रामशङ्कर थारू 11, घरि 2 घरि 1, किन यस्तो? ल सबैले फेरि 1 को वर्षा गर्न लाउनु भयो त।
मोहन सिंह राणा 1, रुद्रपी फेरि 1, 3 चोटि अझ भएन 6 चोटि है। रुद्रपी 1 हो है, 1 1 भन्नुभएको छ। अब खोइ अब के हो के हो अब है। ल है, यस्तो गरेर त भएन है, भएन, घरि इल घरि इ है, कन्फ्युज भन्नुभएको छ। कन्फ्युजै पार्नलाई तपाईँले यहाँ कन्फ्युज पारेपछि इक्जाममा कन्फ्युज हुनुहुन्न भनेरै पारे है यो, फेरि तपाईँलाई कन्फ्युजै पार्नलाई राखे हो यो है। म यहाँ तपाईँलाई घुमाएर क्वेसन राख्छु, इक्जाममा सिधा आउँछ, तपाईँले टक्क लगाएर मिलाउनुहुन्छ कि। अनि बानी हुन्छ नि त, हेबिट हुन्छ नि त। यहाँ बिग्रिएर के छ र, उहाँ चाहिँ बिग्रिन भएन है। केशव बुढाथोकी इल्बन भन्नुभएको छ, सानुदोङ तामाङ 3 हो कि भन्नुभएको छ है। ल है त, ल ल खै खै अरू भुवन आचार्य 3टा इल भन्नुभएको छ, इल इल इल। रुद्रपी भट्ट है रुनु भएको छ, रुनु पर्दैन अहिले, हामी सधैँ छौँ, तपाईँलाई हँसाउँछौँ हामी। ल अब हामी एन्सर चेक गरौँ है त, कसको के छ एन्सर। 정답은 1번입니다 है, 정답은 1번입니다 है। अनि किन सुईका सुई 2 2 2 2 2 हान्नुहुन्छ त है? भएन है, यसरी एकदम सोचेर दिमाग विचार पुऱ्याएर लगाउनु पर्छ है लगाउने बेलामा। ल हेरौँ है त, अब यसमा हेर्नु, यो चाहिँ 3.5 सेन्टिमिटर यहाँसम्म छ, अनि यो चाहिँ यहाँ 7 सेन्टिमिटर छ यहाँ चाहिँ। अब 3.5 सेन्टिमिटर यता खाली छ, 3.5 सेन्टिमिटर चाहिँ फेरि यहाँ चम्चाले खाएको छ है। भनेपछि यो चाहिँ यो कति छ त, यो अहिले 3.5 सेन्टिमिटर छ। यो भनेको इन्टु 10 गर्नु त कति हुन्छ, 35 mm भयो, मिलिमिटर भयो के है, मिलिमिटर भयो, 35 मिलिमिटर भयो। अब 1 सेन्टिमिटर भनेको 10 mm हो है, भनेपछि 3.5 भनेको कति भयो त, 35 मिलिमिटर भयो। अब हेर्नु, खिरिगा लम्बाइ चाहिँ 35 मिलिमिटर है, 35 मिलिमिटर छ हो। यसलाई 3.5लाई हामीले 35 मिलिमिटर पनि त भन्न सकिन्छ नि त हैन हो। अब खिरिगा त सामचम ओ मिलिमिटर, सामचम ओ मिलिमिटर हो त, सामचम ओ त सेन्टिमिटर हो नि त है, यहाँ चाहिँ चुक्नुभयो। खिरिगा 7 सेन्टिमिटर मिदा, अब टोटल यहाँबाट यहाँसम्म पो छिल थियो, यति त चम्चाको त यति त छ, त्यही भएर यो पनि मिलेन। खिरिगा 70 मिलिमिटर मिदा, अगर यो यहाँबाट यहाँसम्मै भएको भए, मानक भइदिएका भए बल्ल के हुन्थ्यो त, 70 mm पनि भन्न पाइन्थ्यो। त्यही भएर यो गलत भयो। एन्सर के भयो त, 1 इम्निदा है। हो, सिएम भएको भए 3.5 हुन्थ्यो है। तपाईँहरूलाई झुकाउनै राखेको, यसरी यहाँ झुकिनु केही छैन, यहाँ झुकेपछि उहाँ गएर तपाईँ सतर्क हुनुहुन्छ कि उहाँ गएर चाहिँ, त्यही भएर चाहिँ यहाँ झुके केही फरक पर्दैन, एन्सर सकेसम्म बढी मिलाउने हो है। ल रुद्रपी भट्टले क्वेसन चाहिँ हो है सर भन्नुभएको छ है, क्वेसन चाहिँ अब त बनाउनै पर्यो हो है, माने भन्नुभएको छ रुद्रपी भट्टले। है। ल अब हामी चाहिँ नेक्स्टमा जाउँ है त, बुझ्नु भएन यसमा है। ल अहिले यहाँ सेन्टिमिटर इन्चीको कुरा गरेको छैन नि, फेरि यहाँ इन्चको आएको छैन अहिले है। इन्चको आयो भने पनि त्यही त हो नि, 1 इन्च 2 इन्च 3 इन्च 4 इन्च छ है। अब हामीले इन्चलाई चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर भनेर भन्दैन है। अब 1 इन्च भनेको त्यही पनि 1 इन्च बराबर, इन्चलाई यस्तो भन्छ है, 1 इन्च बराबर चाहिँ 2.54 सेन्टिमिटर हुन्छ है, जान्नै पर्यो भने पनि है। अब त 2.5 एप्रोक्सिमेटली 2.5 भन्न मिल्छ है। त्यसलाई चाहिँ के छ, 1 इन्च भनेको 2.54। अब हामी यस्तो कन्भर्ट गर्नु त पक्कै आउँदैन होला। अब यति इन्चको चाहिँ कति सेन्टिमिटर हुन्छ भनेर सोध्दैन, तर अब इन्च देखाउँदाखेरि चाहिँ अब इन्चको घेरालाई हेर्न पर्यो, सिएम देखाउँदा सिएमकोलाई हेर्न पर्यो, अनि भित्रकोलाई चाहिँ के त मिलिमिटर हेरेर हेर्न पर्यो है त। ल अब हामी अगाडि बढौँ है त। ल है अर्को पनि आयो है, अर्को पनि आयो। ल ल अब चाहिँ यसलाई, अब यो चाहिँ बिगार्न पाइँदैन है। ल गरौँ, ल सुरु गरौँ।
क्वेसन त म तपाईँहरूलाई घुमाएरै हाल्छु है, घुमाएरै हो दिने, त्यही किताबकै कुरा भने म घुमाएर दिन्छु। तपाईँलाई चाहिँ सतर्क बनाउनु पर्ने छ कि हामीले जानी जानी बिगारिरहेको छौँ धेरै कुराहरू। यति सजिलो क्वेसन आइरहेको छ इक्जाममा, त्यस्तो गाह्रो आएको छैन। ल अझै पनि 3 2 भनिराख्नु भएको छ। कसले 3 भन्यो, कसले 2 भन्यो? सुरेन्द्र सीले 4 भन्नुभएको छ, सामसुङले चाहिँ 2 भन्नुभएको छ, सुरेन्द्र 4, साम्बन है, साबन साम्बन साबन, रुद्रपी भट्ट, जुम युजर, खोइ अरू कता जानुभयो? सौरभ, साम्बन है। फेसबुक पनि, फेसबुक पेजदेखि लिएर सबै चाहिँ लाइक सेयर र कमेन्ट गर्नु होला है। ल सबैजनाले फेसबुकमा पनि। गणेश थापा साबन भन्नुभएको छ। ल हेरौँ है त के छ। उत्तम खड्का इभन भन्नुभएको छ है। ल यसको एन्सर चेक गरौँ अनि त्यसपछि अनि हामी अगाडि बढौँ। ल साबन 정답은 4번입니다। ल है, राम सर, रामशङ्कर थारू इभन भन्नु मिलेन है, सन्जिता मिलेन, उत्तम खड्का मिलेन है, सागर मिलेन, छिमै मिलेन, सौरभ मिलेन, जुम युजर मिल्यो, रुद्रपी भट्ट मिलेन है, साम्राज्ञी मिलेन है, सानो तामाङ मिलेन है। ल यसरी गर्न भएन, यति सजिलो तपाईँले यहीँ देखाइरहेको छु, अहिले भर्खरै सिकाएको छु, फेरि पनि बिगार्नु भयो। अब हाम्रो दिमाग कहाँ कहाँ घुमाउनु पर्छ भन्ने कुरा म तपाईँलाई सिकाउँछु। अब यहाँ हेर्नु कसरी दिमाग लगाउनु पर्छ भन्ने कुरा है। यसमा हेर्नु, यहाँ हेर्नु त, यो भनेको हाम्रो यहाँबाट सुरु हुने हो होइन, यहाँबाट सुरु हुने हो। अब सुरु भएको छ यहाँबाट है। यो यहाँबाट कहाँसम्म छ त? यो 7.5 सम्म छ, तर यो चाहिँ एक यतापट्टि आएको छ, त्यही भएर यसमा के हुने भयो त? 7.6 छ यहाँ चाहिँ, तर यहाँ 1बाट सुरु भएको भएर यसलाई माइनस 0.1लाई घटाउँदाखेरि के हुन्छ त? 7.5 हुन्छ। यो चाहिँ सेन्टिमिटर भयो है, 7.5 सेन्टिमिटर भयो। अब यसमा हेर्नु, खिरीगा छिलसिप मिलिमिटर इमिरा भन्छ। 7.5 सेन्टिमिटर भनेको कति? 7.5 इन्टु 10 is equal to कति भयो त? 75 mm हुने भयो, मिलिमिटर हुने भयो होइन। भनेपछि एक नम्बरको मिलेन। दुई नम्बरको हेर्नु, खिरीगा छिलसिप यो मिलिमिटर भनेछ, 76 मिलिमिटर हो भनेछ। यहाँ 75 मिलिमिटर छ, यहाँ एक घटाउनु पर्यो, यता एक बढाउनु पर्यो। विद्यार्थी झुकिनु भयो यहाँ 76 छ भनेर, तर अगाडि कहाँबाट सुरु भयो रेखा भन्ने थाहा भएन है। कोरियाको सपना नदेखे हुन्छ अब भन्नुभएको छ। म तपाईँहरूलाई कोरियाको सपना मात्रै होइन, विपनामा कोरिया पुऱ्याउन आएको हो है। तपाईँहरूलाई म स्योर कोरिया पुऱ्याउँछु, ढुक्क हुनु है। ल त्यसपछि यो चाहिँ के छ त? यो पनि मिलेन। खिरीगा अब हेर्नु त छिलचम युक सेन्टिमिटर मिदा। अब हेर्नु 7.6 सेन्टिमिटर छ अरे, 7.6 सेन्टिमिटर छ त। यहाँ एकबाट जिरोबाट सुरु भएका भए यहाँ चाहिँ बल्ल 7.6 हुन्थ्यो, यता एकबाट सुरु भएको भएर के भयो त? यो पनि मिलेन। अब आयो एन्सर के? तपाईँले यहाँ हेरेर हुन्छ, मैले अगाडि झुकिनु हुन्छ भनेर यही त हो नि आउने इक्जाममा। सिम्पल छ तर अप्ठ्यारो छ। ल अब साबुन हेर्नु त, खिरीगा छिलसिप ओ मिलिमिटर इमिदा, खिरी चाहिँ लम्बाइ चाहिँ 75 मिलिमिटर छ भन्छ। यी 75 मिलिमिटर मैले यहाँ निकालिदिइसकेको छु एन्सर, त्यही भएर एन्सर साबुन इमिदा है। यो पालि त 38 पनि नआउला जस्तो छ भन्छ सर, यो क्वेसन स्क्रिनसट गर्न दिनु है एकपटक भन्नुभएको छ उत्तम खड्काले। हुन्छ गर्नु। ल ल गर्नु त यो, ल स्क्रिनसट गर्नु, यो गर्नुभयो। ल अब हामी नेक्स्टमा जाउँ है त। ल आयो अब तपाईँहरूकै बुककै क्वेसन आयो। ल यो त आँखा चिम्ले मिलाउनु होला त। ल सामगुरुबाटै हालिदिएको छ हामीले है।
साबन रुद्र इल्बन। है। ल यसमा हेर्नु 2 नम्बर 2 2 2 2 2 भन्नुभएको छ, 2 भन्नुभएको छ। यो क्वेसनमा झुक्किने केही छैन, नझुक्किने भन्नुभएको छ, के भन्नुभएको छ? झुक्किने उत्तम खड्का इल्बन भन्नुभएको छ। ल हेर्नु, हुल्गिना मोरेरुल भनेको माटो अथवा यसको एन्सर हेरौँ पहिला, त्यसरी आउँ है त। एन्सर त साबन इमिदा है त, है साबन इमिदा। हेर्नु त यसमा हेर्नु, हुल्गिना भनेको माटो अथवा मोरे भनेको के बालुवालाई थुरके ट्रकमा सिक्कना लोड गर्ने अथवा उन्मान हानुन छाङबी भनेको ओसार पसार गर्ने उपकरण भनेको छ हैन। अब यसमा हेर्नु, यसमा के छ त, यसको औ चाहिँ ताङल काक्ता भनेछ कि अथवा काकको र फ्याङ हानु हादा, फ्याङ फ्याङ हादा है। ताङुल काक्ता भन्नु पर्यो, फुलदोजा आयो भने जहिले पनि ताङुल काक्ता र फ्याङ फ्याङ हादा भन्नुभयो। थम्पुथरक भनेको त छागललाई अथवा मोरेलाई चाहिँ के छ शीतको चाहिँ उन्मान हानु भनेको लोड गरेर चाहिँ ओसार पसार गर्ने भनेर भन्नु पर्यो है। है लोड गरेर यो चाहिँ के छ, यो चाहिँ लोड गरेर शिर उन्मान हानुन हैन, शिर उन्मान हानुन, उन्मान हानुन भन्ने सम्झे हुन्छ। हुलिना छागल अथवा चाहिँ माटोलाई चाहिँ है। त्यसपछि सुखुरेको भनेको त कुल गर्ने हामी सम्झे हुन्छ यसमा। स्क्र्याप, सुखुरेको भनेको स्क्र्यापर होइन, स्क्र्याप गर्नु के, कुल गर्ने गाना भनेको त कुल गर्ने त भनेको स्क्र्याप गर्ने भने सम्झिनु पर्यो यसमा। लोधा भनेको त यही हो है, शीतकना उन्मान हानु छाङबी भन्नु पर्यो। त्यो भएर एन्सर के नि भयो त लोधा है। थम्पुतराको तपाईँले हेर्नु भएको छ होला, बुकमा नि छ हो होइन। हुल्किन छागल जङ्गल शिर उन्मान हानु छार्याङ भनेको छ होइन, गाडी भनेको छ। यसमा चाहिँ छाङबी भनेको छ, उपकरण भनेको छ। त्यही भएर थम्पुतरक चाहिँ भएन, लोधा भयो। यो त तपाईँको बुकमा हाम्रो कतिवटा छ, 1 2 3 4 कतिवटा 4 यहाँ 12वटा है। यसलाई चाहिँ तपाईँहरूले कण्ठ बनाउनु पर्छ है। कण्ठ मैले पढाउँदाखेरि विद्यार्थीहरूलाई चाहिँ के गराउँछु भन्दाखेरि चाहिँ मेरो विद्यार्थीहरूलाई पढाउनु बेला आज पढायो भोलि र 2 दिन चाहिँ कण्ठ गरेर आउने, जता कोरियनको कोरियन टु कोरियनमा भन्न लगाउँछु मैले। त्यसै तपाईँहरूले पढ्दाखेरि चाहिँ बुकमा पढ्दाखेरि चाहिँ सिधै तपाईँले रट्टा हान्नुपर्छ त्यसलाई चाहिँ है। केही कुराहरू टक्क सम्झ्यो, यो भन्ने बित्तिकै बुलडोजर भन्ने बित्तिकै के छ त, के छ ताङुल काकगना भन्ने सम्झिनु पऱ्यो कि एउटा त्यसमा भएको शब्द सम्झिने, पछि चाहिँ हामीले चाहिँ इक्जाममा आउँदाखेरि चाहिँ ट्याक्क थाहा पाउन सकिन्छ है त। ल यसरी चाहिँ पत्ता लगाउनु पऱ्यो। बलियो सेसनमा रहेछ sir, okay sir, thank you भन्नुहुन्छ हो, 42मा छ है। ल अब हामी जाउँ अर्को क्वेसनमा। ल कसम थाहा थिएन सर, यस्तैले हो डुबाउने भन्नु छ हो। रोलले लोड गर्छ र रोल होइन नि त, लोध भनेछ, हेर्नु त लोध भनेछ, रोल होइन लोध हो। रोलरले त रोलर गर्ने काम गर्छ है। ल ल यसको यो मिलाउँ ल, एकदम इजी छ, सजिलो छ। यो सबैमा यो आएको रहेछ सर हाम्रो, यसलाई चाहिँ हटाउनु पर्छ सबैको।
1 1 1 1 1 1 1 1 1 साबन, सामसुङ साबन। ओ समयले त मेटो काटिसकेको छ, मेलो काटिसकेको छ समयले है। ल है छिटो गरौँ है त, निन्द्रा लागिसक्यो होला। अघि पढ्नु भएको थियो? हो गुड। ल अघि पढेर अनि गणेश थापासी लाएको छैन सर भन्नुभएको छ, लाएको छैन उत्तम पढ्नु पर्यो है। तपाईँहरूलाई म कोरिया पुऱ्याउँछु भनेर लाएको छु है। तपाईँहरूले के कुरा बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। मैले भनेको छु अस्ति उत्तम खड्काजीले सोध्नु भएको थियो है, मैले उहाँलाई बुझाइदिएँ पनि है। ल है तपाईँहरूलाई यहाँ तपाईँलाई सजिलो क्वेसन ट्याक्क ट्याक्क मिलाउने दियो भने तपाईँको बानी बिग्रिन्छ। अलिकति त्यही क्वेसन हो, फेरि मैले एकदम कडा कडा शब्द वर्डहरू हालेर बनाएको पनि छैन। फेरि हामीले बनाउँदाखेरि कसरी बनाएको त भन्दाखेरि चाहिँ हाम्रो यो सामगुरु टोलीले बनाउँदाखेरि चाहिँ सबै एकजनाले बनाउने, अर्कोले भेरिफाई गर्ने, हामी सबै हामी 3 जना सर 4 जना सर मिलेर गर्ने हो कि। त्यो भएर चाहिँ क्वेसन हामीले बाहिरबाट कतैबाट लिएर आएको छैन, हामीले यहीँबाट निर्माण गरेर यही इक्जामबाट सोधेका क्वेसनहरूदेखि लिएर है, अनि त्यसपछि विद्यार्थी भाइ बहिनीहरूले भन्नुभएको क्वेसनहरूबाट नै हामीले क्वेसन बनाउने हो। हामी सबै सरहरू मिलेर बनाउँछौँ। त्यो भएर क्वेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो क्वेसन पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। ल विराटनगर भन्नुहुन्छ, विराटनगर त यत्तिको त विराटनगर पनि पुग्दैन। विराटनगर पुग्न के गर्नु थाहा? विराटनगर पुग्नलाई पहिला मेन पावर धाउन पर्यो, त्यहाँ गएर अलिकति पैसा बुझाउनु पर्यो, अनि फेरि घर आएर यता छिमेकीलाई पार्टी खुवाउनु पर्यो, अनि गएर अनि बल्ल प्लेन चढ्नु पर्यो, बल्ल विराटनगर पुग्ने हो। तपाईँहरू त घर बिस्तारमा बसेर विराटनगर पुगिँदैन। विराटनगर पुग्नलाई पनि दुःख गरेको नि त बिचरा उनीहरूले त है। हामी त दुःख सुख के छ, विराटनगर पुग्नलाई जति पनि दुःख गरेको छैनौँ, अनि कसरी हुन्छ त? त्यही भएर आजैबाट गरौँ, सकिन्छ पनि मजाले है त। ल ल अब एन्सर यसमा हेरौँ, चेक गरौँ एन्सर के छ यसको। यो त सबैले मिलाउनु भएको छ जस्तो लाग्छ। ल 1 रहेछ हेर्नु त। एगेस थामेरुल फिमेन अन्धेमिदा, यहाँ चुरोट पियो भने हुँदैन अरे, हुब्यान खुम्जी भनेछ, चुरोट पिउन निषेध भनेछ, सिधै एन्सर एक भइहाल्यो। दुई हेर्नु त, फोगुरु छाग्यौँ आन्ने हेदो थमिदा अरे भनेको फोगुलाई चाहिँ प्रयोग नगरे पनि हुन्छ अरे। कहाँ हुन्छ फोगुलाई प्रयोग नगरे पनि हुन्छ त है, हावा कुरा गरेर हुन्छ है। सामान्य भने त नुकुदुन्जी जोसुकै पनि छागप जाँगे थोरा खाल्सु इसुमिदा, जो पनि जान सक्छ अरे होइन त। फान्गे जा वे छोरी खुम्जी सम्बन्धित व्यक्ति बाहेक प्रवेश निषेध भनेछ, सामानको पनि मिलेन। सामान्य हेर्नु त छागबी कुन्नामेन वानगी छाङछिरुल खया मिदा भन्छ, ख्या नि त छागब जुन खान्दुसी वानगी भनेछ। अब सकिएपछि कसरी किन वानगी गर्नु पर्यो? सकिएपछि त के भन्दा कुदा गर्नु पर्यो, बन्द गर्नु पर्यो होइन। त्यो भएर चाहिँ एन्सर यो मिलेन। 4 नम्बरको एन्सर के भयो त? 1 मिदा। ल माझीमाग है त। ल अब हामी नेक्स्ट माझीमाग होइन त। थाम खुरुको नियमका खातुन कसो खुरुसिप्सी भनेको छ, मिल्ने कुरा छान्नुहोस् भनेको छ है। ल ल है त। ल माझीमाग है, लास्टको आजको माझीमाग है। समयले पनि मेलो काटेको छ, 10 बजीसम्म, 10:15 भइसकेछ है। 10 बज्यो है। ल फेरि भोलि बिहानै 6 बजे क्लास गर्नुपर्छ है। ल छिटो गर्नु सबैजनाले, तपाईँहरू क्लास पढ्न आउनुहुन्छ होला। ल एन्सर लगाऊ, एन्सर लगाऊ। रुद्रपी भट्ट 1 भन्नुभएको छ। नपढिकन लगाउनु कि पढेर लगाउनु भयो है, हेर्नु है, हेर्नु। सञ्जय तामाङ, रुद्र तामाङ, रुद्र भट्ट। ल भनौँ भनौँ भनौँ। अब यसो मजाले पढ्न गर्नु पर्यो भने एकदम मजाले टाइम लाग्छ कि, छिटो गर्दाखेरि आफूलाई मजा आउँदैन है। तपाईँहरूलाई कसरी मजा आउँछ, मलाई मात्रै सुई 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 गर्ने त भएन है। अनि बरु बिस्तारै गरौँ र राम्रोसँग नतिजा हात पार्ने गरी गरी गरौँ है त। सबैजनाले नआत्तिनु होला, सर ढिलो गर्नु होला नभन्नु होला है त है। अब यसो छ, अब क्वेसनमा त ढिलो गर्नु भएन, चाँडो गर्नु भएन नि त। हाम्रो पाठमा चाहिँ बरु सरहरूले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरू तपाईँले टक्क टक्क पढाउँदाखेरि चाहिँ उहाँले चाहिँ अलिक छिटो पढाउनुपर्छ, किनभने पाठ लामो छ नि त है। त्यही भएर चाहिँ तपाईँले त्यसमा नआत्तिनु होला। अब सर उता छिटो यता ढिलो भनिराख्नु भएको छ होला, यसलाई चाहिँ नभनिदिनु होला। उता छिटो पनि तपाईँको एक पार्ट भ्याउनु पर्ने हुन्छ, नजिक इक्जाम ओरिएन्टेड क्लास हो नि त त्यो है। ल साबन साबन भन्नु छ, एन्सर चेक गरौँ है त एकचोटि। ल ल एन्सर रहेछ साबन इम्निदा है, एन्सर साबन रहेछ। ल हेर्नु त, हानगुके हेर्नु त रेथो रुथु भन्छ। रेथो रुथु भनेको चाहिँ अग्रिम पकाएर राखेको खाना हो के, पकाएर can food भनौँ न, can food के, क्यानमा अग्रिमै पहिले पकाएर राखेको, लामो समयसम्म भण्डारण गर्ने सक्ने गरी राखेको खाना हो कि। अन्त रेथो ऋतु सिक्कुमदो खुन ख्वान्सी मूल फातको इसुनिदा है, ठुलो चासो चाहिँ प्राप्त गरिरहेको छ, ठुलो रुचि चाहिँ प्राप्त गरिरहेको छ भन्छ। रेथो ऋतु सिक्फुमुन मिरी छोरी दोइन अरे, होइन त अग्रिमै चाहिँ पकाइएको उम्सिगुल खानालाई ओरे फोगन हाल्सु इत्तोरोक भनेको लामो समयसम्म चाहिँ भण्डारण गर्न सक्ने गरी मान्दुन गसुरो बनाएको कुराद्वारा म्यतपुन छौँदोमान केही मिनेट मात्र, केही मिनेट जति मात्र थेउम्यान भनेको ततायो भने, थेउदा भनेको त तताउनु होइन, तताउनु, ततायो भने खुम्बाङ भनेको तुरुन्तै मगुल्सी स खान सक्ने भएर छोरी सिगानुल भनेको पकाउने समयलाई छर्याखागे हेछुनिदा बचत गरिदिन्छ। छर्याखादा भनेको त बचत गर्नु होइन, बचत गरिदिन्छ। हाङ्गुके रेथो रुथु सिक्फुमुन सामगेथाङ भनेको उसिनेको कुखुरा, खाल्बिथाङ करङको सुप, चिगे ग्रेभी सुप, दुङ इत्यादि छोङ्न्युगा प्रकारहरू मेउ धेरै थायाङहागो धेरै विभिन्न छन् र हानगुक उम्सिगुल कोरियन खानालाई खानफेन हागे भनेको सहज तरिकाले अथवा सरल रूपमा भन्न खोजेको, सहज रूपमा, सहज हुने गरी मात फोल सुइस्मिता स्वाद हेर्न सकिन्छ अरे। मात फोदा भनेको त स्वाद हेर्नु हो, स्वाद हेर्नु भने स्वादलाई यसरी हेर्ने त, हेर्ने नि त, स्वाद हेर्नु भनेको टक्क झिक्दै टक्क टक्क खाने है। मात फोल्सु इत्तानुन भनेको स्वाद चाखी हेर्न सक्ने चम ते मुने, चम भनेको बिन्दु अथवा चाहिँ बुदाको कारणले चाहिँ ते मुने छमजम भनेको झन झन इन्गिगा नोफाजीको इसुमिदा लोकप्रिय चाहिँ उच्च हुँदै गइरहेको छ भन्छ। ल यसो हेर्नु, रेथुरुतु सिक्पुमुन छोरी हानुन्दे सिगानी मेउ ओरे खल्लिमिदा अरे हो त। हेर्नु त सिगानुन छर्याक हागे भनेछ है, सिगानुन छर्याक हागे भनेको छ, भनेको समयलाई बचाउँछ भने यहाँ त के त लामो समय लाग्छ अरे हो त होइन। रेथुरुतु सिक्पुमुन थेउजी आनको फारो मगाइ हान्ने त मगाइ हान्दा अरे रेथुरुतु मुसिक चाहिँ नतताइकन सिधै हुसेल्ने अरे हो त होइन। रेथुरुतु सिक्पुमे छोङ्नी नुन मेउ हेर्नु त छ्यान जगिदा भनेको, छ्यान जगिदा भनेको के त भन्दाखेरि सीमित छ भन्न खोजेको होइन। छ्यान भनेको त सीमित छ भनेको यसका चाहिँ प्रकारहरू चाहिँ के छ त सीमित छ भनेर सीमित होइन। रेतु रोतु सिक्कु धेरै छ नि त हेर्नु त, थायाङ भनेको छ नि त, ए मेउ थायाङ भनेको विभिन्न। रेतु रोतु सिक्कु मुन छोरी सिगानुल छर्यागा छुम्निदा हो, यसले चाहिँ रेतु रोतु छोरी सिगानलाई चाहिँ के छ बचाइदिन्छ अथवा बचत गरिदिन्छ भन्छ है। ल के कति बुझ्नुभयो यसमा? ल thank you so much sir, good night, have a sweet dream भन्नुहुन्छ, thank you है, तपाईँलाई पनि सेम टु you. ल सबैजनाले के कति बुझ्नुभयो, के यसलाई हेर्नुपर्छ भने हेर्नु, नत्र भने आजलाई यति गरौँ। 안녕히 주무세요। 감사합니다। Bye bye. Good.
ओके, thank you सरलाई। अब तपाईँहरूले ग्रुपको लिङ्क माग्नु भएको थियो है, ग्रुपको लिङ्क र एपको लिङ्क मैले पठाइदिएको छु। त्यसपछि एक्जामको लिङ्क त्यही ग्रुपमा आउँछ है। ल यति तपाईँहरू गर्नुहोस् है। यहाँ ग्रुपको लिङ्क आइसकेको छ अनि त्यसपछि एक्जामको लिङ्क आएको छ है, त्यहाँ गएर तपाईँहरू जोइन गर्नुहोस्। कसरी गर्ने म यहाँ तपाईँले फेरि देखाइदिन्छु है। स्क्रिन देखाएको छ है, स्क्रिन देखेको होला तपाईँहरूलाई। त्यहाँ क्लिक गरेपछि तपाईँहरूले ओके, मैले सेन्ड गरेको लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँले साम गुरुको पेजमा जानुहुन्छ है। किबोर्डबाट पनि गर्नु पर्यो। ल माइकमा यहाँ अनम्युट गरिदिन्छु है, तपाईँहरूले बोल्न सक्नुहुन्छ के सोध्नु छ भने। ल माइक अनम्युट गरेर बोल्न पनि सक्नुहुन्छ।
सर अघि नै गरेका क्वेसन एकपटक देखाइदिनु न।
हजुर हजुर, के
अघि नै सल्भ गरेको क्वेसन एकपटक देखाइदिनु न सर।
एकछिन ल। ल अघिको लिङ्कमा क्लिक गर्नुहुन्छ भने यस्तो पेज खुल्छ है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जोइन क्लास बटन छ है। जोइन क्लास बटन त अहिले काम गर्दैन because सबैले जोइन गर्न पाउँदैनन् यहाँबाट है। आइडी पासवर्डहरू ग्रुपमा आउँछ। सो तपाईँहरूले जोइन ग्रुपमा क्लिक गरेर ग्रुप जोइन गर्नु होला। अनि त्यसपछि नेक्स्ट छ भनेको तपाईँको यहाँ एप लिङ्क है। यहाँ क्लिक गर्नुहुन्छ भने प्ले स्टोरमा देखाउँछ, म यहाँ देखाइदिन्छु तपाईँहरूलाई। यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँको प्ले स्टोरमा देखाउँछ एप है, कोरियन संसार भनेर, यो डाउनलोड गर्नु होला। अनि त्यसपछि नेक्स्ट यहाँ देखाउँछु तपाईँहरूलाई। अर्को भनेको वाट्सएप ग्रुप छ है, त्यहाँ क्लिक गर्नुहुन्छ भने वाट्सएप ग्रुप जोइन गर्न आउँछ। यसमा वाट्सएप खुलेको छैन, नभए जोइन हुन्छ। यो हाम्रो ग्रुप हो है, यहाँ हेर्न सक्नुहुन्छ यो ग्रुप छ, यहाँ जोडिनु होला। यो सबैको लागि ग्रुप हो, प्राइभेट ग्रुप होइन। प्राइभेट एडमिसन भएको स्टुडेन्टको छुट्टै ग्रुप छ। पहिला यो ग्रुपमा जोडिनु, त्यसपछि हामी अर्को ग्रुपमा जोडिनेछौँ है। तपाईँहरूले एडमिसन भइसकेको छ भने त्यसपछि लिङ्कहरू पाउनुभयो होला है, म धेरैचोटि सेन्ड गरिदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि नेक्स्ट भनेको त्यही हो, ग्रुप भयो, अनि त्यसपछि फेसबुक भयो, अनि ग्रुपमा जोडिनुहुन्छ। त्यसपछि म अर्को लिङ्क दिन्छु है, त्यो एक्जाम दिनलाई स्टुडेन्टलाई अघि सिकाए नै होइन, त्यस्तै म यहाँ देखाइदिन्छु तपाईँहरूलाई एकचोटि स्क्रिन सेयर गरेर कम्प्युटरको। ल स्क्रिन सेयर गरेर एकछिन वेट ल। ओके, स्क्रिन देखाएको छ है। ल म यहाँ देखाइदिन्छु तपाईँहरूलाई। फर्स्ट अफ अल के गर्नुहोस्, त्यो लिङ्कमा हामी ग्रुपमा लिङ्क पठाउँछौँ है, त्यो लिङ्कमा जानुहुन्छ भने तपाईँको कस्तो इन्टरफेस आउँछ भन्दाखेरि त्यहाँ क्लिक गरेपछि लगइन अलरेडी छ, म लगआउट गर्छु। यस्तो इन्टरफेस आउँछ है। यस्तो इन्टरफेस मेरो स्क्रिन देख्नु भएको छ कि नै? खोइ अनम्युट गर्नु त माइक देखे
नै देखेको छैन, देखेको छैन सर।
अनि बोल्न पर्छ त्यहाँ देखाएको छैन भनेर म त्यति भनिसकेँ। ल फेरिबाट यहाँ देखाउँछु है। अब देखियो?
नै घुम्या घुमी छ हेरो।
यहाँ मेरोबाट स्क्रिन सेयर गर्ने
मेरोमा मात्र नदेखेको, अरू साथीले पनि भन्नु न।
होइन, कसैकोमा देखाएको छैन यो, यसको म्याकको पनि।
हाम्रो पनि देखाएको छैन।
हजुर देखाएको छ हो?
नाइ नाइ नाइ, देखेको छैन।
होइन, के भयो
देखाएको छैन।
तिमी अघि नै क्वेसन नि त्यही एप्समा छ सर।
म आइफोनको क्यामेरा अन गर्छु है बरु।
एप्समा इक्जाम पनि दिनु मिल्छ सर।
यहाँ हेर्न सक्नुहुन्छ, म फोनको क्यामेरा सेयर गरेँ है, यहाँ देखिराख्नु भएको छ, म यसैबाट देखाउँछु। अब देखाएको छ है,
हजुर, हल्ले छ सर, लास्ट क्यामेरा हल्ले छ।
फोनबाटै हो त्यही भएर। अब जस्तै तपाईँले त्यहाँ क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ होइन, त्यसपछि यहाँ स्टुडेन्ट लगइन छ, स्टुडेन्ट लगइन छ, स्टुडेन्ट लगइनमा क्लिक गर्नुहोस् तपाईँहरू।
हजुर
अनि त्यसपछि यहाँ लगइन विथ गुगल छ, लगइन विथ गुगलमा जानुहोस्। अनि त्यहाँ गएपछि यहाँ आफ्नो एउटा इमेल कुन छ इमेल चुज गर्नुहोस् है। इमेल चुज गरेपछि यस्तो ड्यासबोर्ड आउँछ है।
हजुर।
अब मोबाइलको लागि पनि यो पर्फेक्ट देखिन्छ, म देखाइदिन्छु मोबाइल भ्यूमा कस्तो देखिन्छ। मोबाइल भ्यूमा तपाईँको यस्तो देखिन्छ है, मोबाइल जस्तो एकदम भनेको डेस्कटपमै गरौँ, यहाँ जुम खुलेको छ। सो मोबाइलमा डेस्कटपमा उस्तै हो। अनि त्यसपछि एक्स्ट्रा स्टार्ट इक्जामको अप्सन हुन्छ, यहाँ स्टार्ट इक्जाममा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँको एक्जाम पोर्टल आउँछ।
उम्, ए ए,
अनि यहाँ सेटहरू छ है, यो टेस्ट भन्ने होइन।
हजुर।
अनि त्यसपछि सेट 1, सेट 2, सेट 3 अनि सेट 4 है। अनि त्यसपछि यहाँ जान सक्नुहुन्छ, जस्तै सेट 3मा जानुभयो भने सेट 3 क्लिक गर्नुहोस्, स्टार्ट एक्जाममा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। अनि त्यसपछि यहाँ आउँछ है। अब यस्तो यो त डेस्कटप साइड भयो होइन, यो जस्तै यो टिक गर्नुहोस् है, कुन कुन ठिक छ करेक्ट छ।
ओके। हजुर,
ल एउटा भन्नु त, तपाईँहरूले भन्नु त, करेक्ट मिलाउनु त। अनि त्यसपछि टिक गरेर म नेक्स्ट गर्छु।
त्यो 4 नम्बर छ।
4 हो, ल ओके, म 4 अनि नेक्स्ट गरेँ।
4 नम्बर।
यस्तै मिलाउँदै जानु है, 4 अनि 3 मिलाएँ। अनि अब म फिनिस गर्छु है, तपाईँहरूले पुरै एक्जाम दिनु होला, म फिनिस गर्छु। अनि त्यसपछि तपाईँको रिजल्ट यहाँ देखाउँछ।
ओके।
अहिले क्वेसन मार्कहरू अहिले मिलाएको छैन है, एउटा करेक्ट भयो एउटा रङ भयो होइन, मैले मिलाएको रङ भयो, तपाईँले भन्नुभएको करेक्ट भयो।
मैले भर्खर भनेको के अरे मिल्यो सर।
हजुर हजुर हो, त्यही हो। अनि स्टार्ट एक्जाम कतिपय भयो, यहाँ रिजल्ट पनि आउँछ। यो अहिले भनेको स्कोर भनेको एउटा क्वेसनमा एउटा 1 नम्बर मात्रै राखेको छु, त्यही भएर स्कोर कम देखाएको छ।
हजुर हजुर हजुर। हजुर
2.5 होइन समथिङ सायद। अब कोरियन यसमा हेर्न पर्छ एकचोटि, म त्यही अनुसार सेट गरिदिन्छु। यस्तै भयो। तपाईँहरूले लिसनिङ पनि यहाँ पाउनुहुन्छ, लिसनिङको राखेको छु।
हजुर।
अब लिसनिङमा थोरै अझै अपडेट गर्न बाँकी छ होइन, जस्तै यहाँ सरले अगाडि पछाडि गर्न सक्नुहुन्छ नि, हो त्यस्तै टाइपको म त्यहाँ यो सेक्सनमा एक्जाम सेक्सन पनि राखिदिन्छु। अहिले भनेको यहाँ प्ले यसरी प्ले हुन्छ है,
Okay sir, okay okay okay.
यसरी प्ले गरेर एक्जाम दिन सक्नुहुन्छ है। ल
यो लिङ्क ग्रुपमा पठाइदिनु सर, वाट्सएपको ग्रुपमा।
ल म यसको लिङ्क पठाइदिन्छु, त्यहाँ गएर एक्जाम दिनुहोस् तपाईँहरूले। नेक्स्ट सेट आएपछि अटोमेटिकल्ली त्यहीँ आएर बस्छ है, तपाईँहरूले केही गर्न पर्दैन, यहीँ आएर बस्छ।
हस् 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 हस्, thank you sir.
Thank you sir.
ल okay, म एन्ड गर्छु मिटिङ।